Hello everyone, welcome to today's session. आजको यो सेसनमा हामीहरू क्याप 2 अडिटको जुन 2025 को क्वेसन्सहरू डिस्कस गर्दैछौँ र यो आइक्यानबाट आएको सजेस्टेड आन्सर्सहरू र स्टुडेन्टहरूले कहाँनिर फोकस गर्नुपर्नेछ, कहाँनिर मिस्टेक गर्न सक्छ, यो कुराहरू हामी डिस्कस गर्दैछौँ सदाको प्रिभियस सेसनहरू जस्तै। यो सेसनमा पनि हामीहरू will be more focused on the auditing, core auditing कन्सेप्टको पार्टमा, जहाँनिर एनएसएजको कुरा, कोड अफ एथिक्सको कुरा इत्यादि कुराहरूलाई हामी बढी फोकस गर्छौँ र बाँकी जुन अडिटको क्वेसन पेपरमा 15 to 20 मार्क्सको क्वेसन्सहरू एनएफआरएस, एनएएस र कर्पोरेट लजबाट आउँछ, त्यसलाई हामी टच बेस मात्रै गर्छौँ। त्यो क्वेसनहरूलाई I just refer them back to the NFRS or NAS. तपाईँले त्यसको डिटेल प्रोभिजन्सहरू तपाईँको कर्पोरेट लमा प्लस एकाउन्टिङ स्ट्यान्डर्डको क्लास, एनएफआरएस एनएएसको क्लासमा त्यो कुरा कभर नै भइहालेको हुन्छ। खालि एज एन अडिटर पर्सपेक्टिभबाट तपाईँले एकाउन्टिङ स्ट्यान्डर्डको नलेज छ कि छैन र इन्टिटीले गरेको एकाउन्टिङ, इन्टिटीले गरेको कम्प्लायन्स विथ those NFRS, त्यो कुराहरू चाहिँ कम्प्लाइड छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। सो बेसिकली तपाईँको त्यो लको प्लस एकाउन्टिङ स्ट्यान्डर्डको क्लासमा त्यो कुराहरू धेरै कभर हुने भएकोले हामीले त्यसमा डिटेलमा फोकस गर्दैनौँ। हामी कोर अडिटिङको कन्सेप्टसँग रिलेटेड क्वेसन्सहरूमा बढी फोकस गर्छौँ। र प्रिभियस प्याटर्नहरू जस्तै यो पालिको क्वेसन पनि एकदमै इजी क्वेसन पेपर नै हो। अगेन तपाईँले भन्नुहुन्छ सर तपाईँलाई त इजी नै लाग्छ भनेर, but I'm gonna tell you yes, यो क्वेसन पेपरमा पनि कुनै पनि out of context, out of सिलेबसबाट कुनै पनि क्वेसन्सहरू सोधेको छैन। Everything is within your syllabus, everything is within the standards that you have studied or that you had to study as a part of your syllabus, everything from there. Plus certain questions, past क्वेसनमा आएका कुराहरू, सर्टेन क्वेसन्सहरू हामीले क्लासमै अलरेडी डिस्कस गरेर इम्पोर्टेन्ट टिक लगाएका कुराहरू र नथिङ अफ टपिक केही पनि आएको छैन। क्वेसन प्याटर्नमा कुनै पनि चेन्जेस छैन, कुनै पनि किसिमको क्वेसनको रिस्ट्रक्चरिङ गरेर ओहो यो त यस्तो यस्तो त पहिला आउँदैन थियो भन्ने त्यस्तो केही पनि छैन। Everything in the similar format that used to be in the past. Okay, now let's go to the question paper. सदा चाहिँ क्वेसन नम्बर 1, 1A, question number 1मा 20 मार्क्सको क्वेसन छ। यो 20 मार्क्सको क्वेसनमा चाहिँ चारवटा क्वेसन्सहरू 5 मार्क्स इचको हिसाबले they are either related to NFRS or NFRS or NAS or corporate laws, होइन, यहाँबाट क्वेसन सोध्छ। सो यो क्वेसनको आन्सर दिनको लागि I'm telling you the framework that you should remember. यो फ्रेमवर्क एकदमै इम्पोर्टेन्ट छ। मैले पहिला पनि धेरैचोटि डिस्कस गरेको छु, स्टुडेन्टले कहाँनिर मिस्टेक गर्छ, को के मिस्टेकलाई एभोइड गर्नुपर्छ भनेर। So I'm repeating that, I'm revising that again. पहिला कुरा त के हो भने तपाईँलाई यदि कुनै पनि एनएफआरएस या एनएएस या कर्पोरेट लजसँग रिलेटेड क्वेसन सोध्छ भने don't only answer from those NFRS, NAS or corporate laws perspective. Definitely तपाईँको 80% आन्सर त तपाईँले यो प्रोभिजन एनएएसमा या एनएफआरएसमा यस्तो छ, त्यही भएर कम्पनीले गरेको ठिक हो कि होइन, कम्पनीले गरेको ठिक हो कि होइन भन्ने कुरामा तपाईँले आन्सर दिनुहुन्छ, होइन, ठिक हो या ठिक होइन भन्ने कुरामा तपाईँले आन्सर दिनुहुन्छ। तर त्यति मात्रै कम्पनीले गरेको ठिक हो कि होइनमा मात्रै आन्सर लिमिट राख्ने होइन। तपाईँको conclusion should end in what auditor should do. यदि तपाईँले यो कम्पनीले गरेको ठिक हो, त्यही भएर अडिटरले यस्तो केसमा चाहिँ अनक्वालिफाइड ओपिनियन दिँदा हुन्छ या अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने जरुरी हुँदैन भनेर लेख्न सक्नुहुन्छ। या तपाईँले सिन्स कम्पनीले गरेको एकाउन्टिङ ट्रिटमेन्ट गलत छ, यसको इम्प्याक्ट फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियल हुनसक्छ, त्यही भएर अडिटरले चाहिँ आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने हुनसक्छ भनेर आफ्नो आन्सर कन्क्लुड गर्नुपर्छ। अब यही क्वेसन तपाईँको एकाउन्टिङ स्ट्यान्डर्डमा सोध्यो, एकाउन्टिङको क्वेसन पेपरमा सोध्यो भने अडिटरको कुरा लिएर आउनुपर्ने जरुरी हुँदैन। सेम क्वेसनमा तपाईँले कम्पनीले एकाउन्टिङ स्ट्यान्डर्डको ट्रिटमेन्ट या कम्पनीले त्यो पर्टिकुलर ट्रान्जेक्सनको, त्यो पर्टिकुलर इभेन्टको ट्रिटमेन्ट ठिक गर्यो कि गरेन एज पर एकाउन्टिङ स्ट्यान्डर्ड, तपाईँले as per NAS this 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 यसले यो यो कुरा भन्छ, in the given case this, therefore the treatment made by the company is not in accordance with accounting standard yeah not in accordance with NFRS NAS भनेर आन्सर कन्क्लुड गर्नुहुन्छ एकाउन्टिङमा, होइन, जहाँनिर एकाउन्टिङ स्ट्यान्डर्ड क्वेसन सोध्छ भने सेम क्वेसन तपाईँको अडिटमा सोध्यो, एज एन अडिटर कमेन्ट या कमेन्ट अन the following भनेर सोध्यो भने त्यहाँसम्म लेखिसकेपछि तपाईँले एडिसनल दुई लाइन लेख्नुपर्छ, जसमा therefore as an auditor if the company refuses to comply with this accounting standards or make the adjustment, or if company continues to follow the same principle, then the auditor should have to modify his opinion as per the circumstances भनेर तपाईँले आन्सर लेख्नुपर्छ। यो कुरालाई एकदमै ध्यानमा राख्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। र सेम क्वेसन एकाउन्टिङ स्ट्यान्डर्डमा आउँदाखेरि You don't have to write about what auditor needs to do. Just write if the company's accounting treatment is correct or not as per the accounting norms, as per the accounting standards. तर त्यही क्वेसन तपाईँको अडिटमा आयो भने चाहिँ you'll have to write as an auditor what you should do भन्ने कुरा लास्टमा एनएफआरएसको प्रोभिजन, एनएएसको प्रोभिजन लेखिसकेपछि। यही बेसिसमा नै अब तपाईँले क्वेसन्सहरूको एन्सर गर्ने हो। जस्तै क्वेसन नम्बर 1मा भन्छ, on the basis of approved accounting policy, Happy Limited has revalued its property and charged rupees 1 crore revaluation loss in profit and loss account in 2079-80, whereas transferred rupees 2 crore the revaluation gain to revaluation reserve in 2080-81. 79-80 मा ट्रान्सफर गरेको थियो, 79-80 मा ट्रान्सफर गरेको थियो 2 करोड रुपियाँ रिभ्यालुएसन गेनमा र 79-80 मा चाहिँ 1 crore rupees revaluation profit and loss एकाउन्टमा Happy Limited has revalued its property and charge rupees 1 crore revaluation loss in profit and loss account in 79-80। तर इन 81-82 चाहिँ उसले transfer 2 crore revaluation gain to revaluation reserve in 80-81। 80-81मा चाहिँ 2 करोड रुपियाँ उसले रिभ्यालुएसन गेनलाई बाट रिभ्यालुएसन रिजर्भमा ट्रान्सफर गरेर ठिक छ कि छैन भन्छ। So this is the accounting standard related question. NAS 16 ले यसलाई डिफाइन गरेको छ। NAS 16 ले भन्छ हामीले चाहिँ कसरी रिभ्यालुएसन रिजर्भको ट्रिटमेन्ट गर्ने, जसमा अदर कम्प्रिहेन्सिभ इन्कमको कुराहरू जुन आजकल रिसेन्टली एनएफआरएससँग कम्प्लाइन्ट हुने हिसाबले आएका छन्। पास्टमा ओसिआईको कुरा थिएन, अहिले चाहिँ ओसिआईको कुरा पनि आएको छ, जसलाई चाहिँ हामीले अन्डर इक्विटी हामीले राख्नुपर्छ ओसिआई र सेपरेटली डिस्क्लोज गर्नुपर्छ प्रफिट र लस एकाउन्टमा भनेर। र there is a restriction कि कति जति बराबरको चाहिँ रिभ्यालुएसन रिजर्भलाई चलाएको हो, जति बराबरको रिभ्यालुएसन रिजर्भलाई राउट गरेको त्यति नै बराबरको इन्कम एकाउन्ट गर्ने हो, त्योभन्दा एक्सिड गर्नु हुँदैन भन्ने there is another provision in the standard. तपाईँले त्यो प्रोभिजन्सहरू एज पर NAS 16 के के छ त्यो कुरा लेख्नुहुन्छ र लास्टमा you write the conclusion. Hence given case लेखिसकेपछि in the given case revaluation profit of 1 crore is to be credited to profit or loss account of the year 80-81 and amount equivalent to revaluation loss which was charged to profit or loss account earlier and rupees 1 crore is to be credited to other comprehensive income OCI separately disclose गर्ने। So accounting treatment on revaluation of PPE is in not accordance with NAS. तपाईँले अब यदि एकाउन्टिङको क्वेसन भए भए यति मात्रै एन्ड गर्दा हुन्थ्यो, तर यसको because you are the auditor, so you write hence this will warrant a modified opinion in the auditor's report. In alternate words, therefore the auditor might consider giving a modified opinion for this particular treatment भनेर तपाईँले आन्सर लेख्न सक्नुहुन्छ। Question number 1B. Himalayan Electric Vehicles Private Limited received a government grant of rupees 25 crore in 2079-80 under a clean transportation initiative. Okay, कम्पनीले ग्रान्ट रिसिभ गरेको रहेछ 25 करोड रुपियाँ 79-80मा। The grant was provided to subsidize the manufacturing of electric buses with the condition that at least 100 electric buses must be manufactured and supplied to government agencies within 2 years and the company must not divert the grant funds to non-electric vehicle operations. गभर्मेन्टलाई 100 vehicles चाहिँ मिनिमम सप्लाई गर्नुपर्ने र कुनै पनि त्यसको पैसा चाहिँ नन इलेक्ट्रिक डिभिजनमा गएर युज गर्न नहुने। That is a specific donation grant that should be only considered for the purpose of manufacturing electric vehicles. The HEB recognized the entire grant amount as deferred income to be amortized over 5 years in line with depreciation of the buses. यहाँनिर क्वेसनले भन्दैछ 5 वर्षसम्म एमोर्टाइज गर्ने उसले पोलिसी बनायो with the depreciation of the buses. By the end of Baisakh 82, 79-80मा लिएको थियो, लगभग 2 वर्ष। The company had produced and delivered only 35 buses. जबकि के भन्छ 2 वर्षभित्र 100वटा इलेक्ट्रिक भेहिकल ट्रान्सफर गर्नुपर्ने थियो। Citing a supply chain issue, we don't know, a government review, we don't know in a sense कि we don't know if company is telling the truth or not. A government review revealed that rupees 5 crore from the grant had been used to support a diesel engine division. पहिले गभर्मेन्टले स्पेसिफिकली भनेको थियो कि त्यो कुरालाई चाहिँ नन इलेक्ट्रिक फन्डमा नलगेर जा भनेर उसले चाहिँ नन इलेक्ट्रिक भेहिकलमा पनि लगेर गएछ। As a result, concerned Ministry of Government of Nepal issued a notice requiring a partial refund of rupees 10 crore of the grant. The management has not recorded any liability arguing that the refund is under appeal and outcome is uncertain. एकदमै दादा कम्पनी रहेछ। सो सिम्पली NAS 20 जुन गभर्मेन्ट ग्रान्टसँग रिलेटेड स्ट्यान्डर्ड छ त्यसको theme, again as I told you, you guys are supposed to write in detail. I'm just touching a base on those standards ताकि तपाईँलाई चाहिँ एउटा रिभिजन गर्न सजिलो होस् भन्ने हिसाबले डिटेल तपाईँले हेर्न सक्नुहुन्छ स्ट्यान्डर्डमा के लेखेको छ, तपाईँको एकाउन्टिङ स्ट्यान्डर्डको टिचरले के पढाउनु भएको छ, उहाँले कसरी एन्सर लेख्ने भन्नुभएको छ भन्ने कुरा। बाँकी अडिटरको पर्सपेक्टिभबाट एकाउन्टिङ ट्रिटमेन्ट गरिसकेपछि लास्टमा के लेख्ने भन्ने कुरा मैले अघिको कन्टेक्समा बताएँ तपाईँलाई। सो यो कन्टेक्समा NAS 20 को प्रोभिजन कम्प्लाई भएको देखिँदैन। My knowledge of NAS 20 says कि गभर्मेन्टले स्पेसिफिक ग्रान्ट कुनै दिँदाखेरि हामीले त्यसलाई एज अ लाइबिलिटी रेकर्ड गर्छौँ र over the period of time based on the cost or एउटा रिजनेबल बेसिसमा होइन, cost of production or the units manufactured, त्यो आधारमा हामीले त्यसलाई चाहिँ प्रत्येक वर्ष रेभेन्यूमा ट्रान्सफर गर्दै जान्छौँ। It should not be treated like an asset कि 5 वर्षसम्म चाहिँ डेप्रिसिएट गर्ने भने जस्तो चाहिँ हुँदैन होइन। It's not a straight line method of depreciation or something like that. So there should be a reasonable basis of transferring the revenue each year from your liability account. र जुन बेलामा यदि कुनै पनि किसिमको हिन्ट भयो या जुन बेलामा चाहिँ गभर्मेन्टले त्यो पैसा वापस लिने कुरा भयो भने चाहिँ इमिडिएटली लायबिलिटी रिकगनाइज गर्नुपर्छ बुक्स अफ एकाउन्टमा after making the adjustment of whatever is transfer to the profit or loss account. So liability recognize गर्नुपर्छ। यो केसमा चाहिँ गभर्मेन्ट उसलाई चिठी काटेर दिइसकेपछि पनि he is saying कि this is still under the review, under the appeal, so we are not trying to create any liability भनेर भनिरहेको छ, which is totally wrong as per the accounting standards. र यो केसमा यदि उनीहरूले NAS 20 को कम्प्लायन्स गरेन, गर्न मानेन, त्यो अनुसार बुक्स अफ एकाउन्टमा डिस्क्लोज, एडजस्टमेन्ट, लायबिलिटी क्रिएट गरेन भने auditor has to modify his opinion. So you write that. So यसमा त्यस्तै गरेको छ। फर्स्टमा NAS 20 ले के भनेको छ होइन, this is all the provision of NAS 20। अनि त्यसपछि as an auditor in my opinion HEB's accounting treatment is not in compliance with NAS 20. Grant should have been recognized proportionately as income based on buses produced or related cost incurred. एउटा रिजनेबल बेसिसमा इन्कम रिकग्नाइज गर्नु पर्थ्यो प्रत्येक वर्ष and not amortized over the time like an asset. Asset जस्तो मानेर एसेट जस्तो ट्रिट गरेर चाहिँ उसलाई 5 वर्षमा एमोर्टाइज गर्ने भन्ने होइन। More importantly, the given the breach of grant conditions and receipt of an official refund notice पनि पाइसकेपछि HEB should have recognized a liability of 10 crore in this year 2081 and 82 net of any unadjusted deferred grant. Failure to do so materially misstates the financial statements. I would recommend recognition of refund liability and proper reclassification of the grant income. Depending on the materiality and disclosure, this may warrant a modified opinion in auditor's report. यहाँनिर II भन्ने वर्ड तपाईँले नलेखे पनि होइन, इन the given case यस्तो यस्तो भएको छ, therefore as an auditor considering the materiality, the auditor should have to modify his opinion, the auditor will have to modify his opinion भनेर तपाईँले आफ्नो आन्सर लेख्न सक्नुहुन्छ। So what did you do? You wrote the provisions of NAS 20 of how the government grant should be treated. You wrote what happens in case there is a situation for refund of the grant, and then you wrote about in the given case what has been there, and then you wrote a conclusion why the auditor needs to modify the opinion in this case. All right, 1 ko C. I'm pretty sure यो क्वेसन्सहरू तपाईँको चाहिँ तपाईँको एकाउन्टिङ स्ट्यान्डर्डको टिचरले पनि तपाईँसँग अलरेडी डिस्कस गरिसक्नु भएको छ होला भन्ने कुरा मलाई लाग्छ। Next question is Swasthya Tech Nepal Limited, Kathmandu. Swasthya Tech Nepal Limited, a Kathmandu based startup, is developing an AI based mobile health app to serve rural communities. During the initial stage of the project, it carried out the activities such as collecting the health data, testing algorithms, conducting usability studies, and gathering user feedback. Company believes the app has a strong commercial potential and proposes to capitalize all the related expenditure as an intangible asset. NAS 38 ले intangible asset recognize गर्नको लागि चाहिँ कस्टको कुरा, फ्युचर इकोनोमिक बेनिफिटको कुरा हैन, यो कुराहरूको कन्डिसन र क्राइटेरिया दिएको छ। अल्सो हामीले चाहिँ पहिलेदेखि पढ्दै आएको कुरा पनि यो हो कि NAS 38सँग रिलेटेड यदि रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्डिचर छ भने रिसर्च फेजमा भएको एक्सपेन्सेसहरू they are generally charge to profit or loss account or भनौँ they are expensed out, होइन? किनभने रिसर्च फेजमा we don't know, this still a research, we don't know if the asset is going to work or not in the long run, होइन? It's just a research phase. त्यसपछि development or building up phase आउँछ, जहाँनिर हामी एक्चुली ल रिसर्च गरिसकेपछि now based on the research we know that this application is going to work or this asset is going to work, so the development phase comes. यो डेभलपमेन्ट फेजमा भएका कस्टहरू चाहिँ you are actually building an asset, therefore you can amortize or you can depreciate them over a reasonable period of time, over the period of the life of the asset. तर रिसर्च फेजमा भएका एक्सपेन्सहरू चाहिँ प्रफिट अर लस एकाउन्टमा चार्ज गर्नुपर्छ। You know the logic why I told you, because research फेजमा is still the research, we do not know if the asset is going to work or not, or we might have to discard the asset. किनभने एक्जाममा पहिला पनि तपाईँलाई हल टेस्टमा या त्योभन्दा अगाडि पास्ट इयर्सहरूमा पनि क्वेसन आउँदाखेरि एउटा क्यान्सरको लागि मेडिसिन रिसर्च गर्दै थियो, 5 वर्षसम्म थाहा भएपछि, 5 वर्षसम्म रिसर्च गरेपछि थाहा भयो कि त्यो मेडिसिन काम नलाग्ने भयो। अब त्यस्तो अवस्थामा जति अहिलेसम्म रिसर्चको एक्सपेन्डिचर छ त्यसलाई कन्टिन्यू टु क्यापिटलाइज या क्यापिटलाइज गर्ने कि त्यसलाई प्रफिट अर लस एकाउन्टमा चार्ज गर्ने भन्ने क्वेसन पहिला पनि हामीले डिस्कस गरेका क्वेसन्सहरूमध्येको क्वेसन हो। So it's the similar question. So you write what is the criteria of NAS 38 for capitalizing an expenditure intangible asset, then how should the research expenses be treated and how should the development expenses be treated भन्ने कुरा तपाईँले डिटेलमा लेख्नुहुन्छ र you will write your conclusion. Hence, despite the company's belief in project's future potential, Swastha Tech Nepal Limited shall recognize the expenditure as an expense in the period incurred in compliance with NAS 38. Non-compliance of NAS 38 will warrant a modified opinion in the auditor's report. Looks like all the suggested answers were made by one person. I mean, doesn't make any difference, but still, किनभने wording same छ, warrant warrant तिन ठाउँमा हामीले warrant भन्ने word देखिसकेका छौँ। Alternatively, you can use a simpler version saying, therefore non-compliance may result the auditor giving a modified opinion in the auditor's report भनेर लेख्न सक्नुहुन्छ। Next question, question number D. PQR Limited is facing financial difficulties due to market conditions and in order to raise funds for working capital, BOD proposes to issue 100,000 new equity shares at a discount of 10% shares, that is at rupees 90 per share to existing and new investor. अब यसमा कमेन्ट भनेको छ, सो एज एन अडिटर हामीले कमेन्ट गर्नुपर्नेछ, एज एन अडिटर हामीले कमेन्ट गर्नुपर्नेछ। सो you know again लको क्वेसन्स होस्, एनएफआरएसको क्वेसन होस्, यदि अडिटमा आएको छ भने तपाईँले अल्टिमेटली आन्सर लेख्दाखेरि फ्रम अडिटर्स पर्सपेक्टिभ त्यो कुराको चाहिँ अडिट रिपोर्टमा के इम्प्याक्ट हुन्छ त भन्ने कुरा तपाईँले लेख्न सक्नुपर्छ। This is what is being asked here as well. So as per Companies एक्टको section 64 अनुसार डिस्काउन्टमा सेयर इस्यु गर्न पाइँदैन, but there are certain exceptions कहाँनिर डिस्काउन्टमा इस्यु गर्न सकिन्छ भनेर। त्यो एक्सेप्सन मध्ये चाहिँ वर्किङ क्यापिटल लोनलाई फन्ड गर्नको लागि या वर्किङ क्यापिटल रिक्वायरमेन्टलाई फन्डिङ गर्नको लागि चाहिँ त्यो एक्सेप्सनभित्र पर्दैन। सो सर्टेन एक्सेप्सन्सहरूमध्ये जस्तै कम्पनीले चाहिँ यदि क्यापिटल रिस्ट्रक्चरिङ गरिरहेको छ जसमा चाहिँ उसले डिस्काउन्टमा सेयर गर्नुपर्ने हो भने त्यस्तो अवस्थामा उसले बेच्न सक्छ। यदि कम्पनीले चाहिँ लोन्सहरू जुन दिएको थियो ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले त्यसलाई चाहिँ इक्विटीमा कन्भर्ट गर्दैछ ताकि लङ टर्ममा पे गर्न पनि लोन पे गर्ने तुरुन्तै लाइबिलिटी पनि नआओस् र त्यो कुरा चाहिँ उनीहरूले क्यास फ्लो पनि म्यानेज गर्न सजिलो होस् भन्ने हिसाबले छ भने त्यस्तो अवस्थामा पनि डिस्काउन्टमा इस्यु गर्न सक्छ। या र with consent of the creditors है त्यो केसमा चाहिँ, र या कुनै इम्प्लोइलाई as a stock option plan दिइरहेको छ, इम्प्लोइलाई सेयर दिइरहेको छ सो that उसको रिटेन्सन होस्, 5 वर्ष मिनिमम काम गरेपछि अहिले मार्केटमा चलिरहेको जुन सेयर छ त्यसमा या कम्पनीको जुन फेस भ्यालु सेयर छ 100 रुपिस त्यसलाई हामी 90 रुपिसमा दिन्छौँ या 95 रुपिसमा दिन्छौँ भनेर इम्प्लोइलाई यदि भनिरहेको छ, या कुनै कम्पनी रजिस्ट्रार कार्यालयबाट प्रिस्क्राइब्ड कन्डिसन्सहरू अप्रुभ कन्डिसन्सहरूमा चाहिँ डिस्काउन्टमा इस्यु गरिरहेको छ भने पायो, त्योभन्दा बाहेकको केसमा पाएन। So what you are doing here is you are simply writing, र तपाईँलाई थाहा होला प्रिमियममा सेयर इस्यु गर्ने र डिस्काउन्टमा इस्यु गर्ने क्वेसन भनेको नेपाल इन्डिया दुइटैमा फेमस क्वेसन हो। यो क्यापिटल लेभलमा इन्डियामा पनि यो क्वेसन एकदमै फेमस, नेपालमा पनि एकदमै फेमस। प्रिमियममा इस्यु गर्दाखेरि अडिटरले के हेर्नुपर्छ, या कम्पनीले प्रिमियममा इस्यु गर्यो अब अडिटरको रेस्पोन्सिबिलिटी के हो चेक गर्ने, र डिस्काउन्टमा इस्यु गर्दाखेरि के गर्ने, या डिस्काउन्टमा इस्यु गर्ने निर्णय गर्यो के गर्ने, यो क्वेसनहरू एकदमै फेमस र एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो। सायद तपाईँलाई लको टिचरले पनि यो कुरा बताउनु भयो होला। सो त्यही लकै कुरा लेख्ने हो। र यदि मानेन भने त्यस्तो अवस्थामा अडिटरले त्यो गराएर रहेछ भने उसले चाहिँ आफ्नो रिपोर्टमा क्वालिफाई गर्नुपर्ने हुन्छ, ओपिनियन मोडिफाई गर्नुपर्ने हुन्छ भनेर you write your answer. Okay, so we just discussed question number 1 को A, B, C and D, all of them. I told you that I'll just touch base, but I ended up discussing a little bit more than that was required. I wouldn't say required, but still हामीले अलिकति बढी डिस्कस गऱ्यौँ, which is fine, no problem. So next question छ, give your comments on the following cases. अब आयो अडिटिङको प्योर कन्सेप्ट्सहरू, अडिटको कन्सेप्ट्सहरू। While conducting the audit of Amrit Limited, the auditor of ABC and Associates Chartered Accountants observed that there are large number of trade receivables outstanding in the books of account as on 31st Asar 2081. Auditor wanted to send confirmation request to few large trade receivables, but the management refused the auditor to send external confirmation request. You see, यो NSA 505 जुन छ, NSA 505 को यो one of the important question नै हो। If you have read the lectures or if you have been through my lectures or कुनै पनि टिचरको लेक्चर तपाईँले अटेन्ड गर्नुभएको छ भने NSA 505 मा positive confirmation request, negative confirmation request, त्यसपछि के भन्छ the circumstances to send the confirmation request, र त्यसपछि what happens when management refuses auditor to send confirmation request, हैन। यस्तो यो र कन्फर्मेसन रिक्वेस्ट डिजाइन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, हैन, important points to consider when designing confirmation request. यो कुराहरू NSA 505 को इम्पोर्टेन्ट कुराहरू हुन् र एक्जाममा चाहिँ धेरैचोटि क्वेसन्सहरू आइरहेको पनि हुन्छ। यसपालि क्याप 3 को अडिटमा पनि नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट सम्बन्धी रिलेटेड एउटा क्वेसन आएको थियो। सो क्याप 2 क्याप 3 लेभल दुइटै लेभलमा आइराख्ने क्वेसन हो। यो मध्येको चाहिँ यो मध्येमा नै क्वेसन परिरहेको हुन्छ, होइन। र यो मध्येको क्वेसन आज आयो, यदि म्यानेजमेन्टले अडिटरलाई रिफ्युज गर्यो भने के गर्ने भन्ने कुरा एकदमै सिम्पल छ। म्यानेजमेन्टले अडिटरलाई चाहिँ NSA 210, again यो क्वेसनमा NSA 210 ल्याउनु पर्ने जरुरी छैन, मैले तपाईँलाई लिङ्क गराउनलाई भनिरहेको। NSA 210 पढ्दाखेरि हामीले यो कुरा पढेका छौँ, there are certain pre conditions to audit. यो प्री कन्डिसन्स टु अडिटमा हामीले पढेका छौँ कि म्यानेजमेन्टले अडिटरलाई अनरिस्ट्रिक्टेड एक्सेस, उसले कोअपरेट गर्छ, उसले देखाउँछ, भन्छ, अडिटरलाई जे जे इन्फर्मेसन चाहिने हो त्यो इन्फर्मेसन दिन्छ र इन्फर्मेसन अब्टेन गर्नको लागि कोअपरेसन गर्नुपर्छ भनेर भन्ने कुरामा साइन गरे हुन्छ। त्यही भएर अडिटरको राइट हो कि अडिटरले चाहिँ मलाई यो पर्टिकुलर कुराको इन्फर्मेसन दिनुहोस् या मलाई चाहिँ यो मान्छेसँग, यो थर्ड पार्टीसँग कम्युनिकेट गर्नको लागि तपाईँले इन्फर्मेसन दिनुहोस्, कोअपरेट गर्नुहोस् भनेर भन्नु स्वाभाविक कुरा हो। अब सर्टेन केसेसमा म्यानेजमेन्टले मोस्टली त म्यानेजमेन्टले मान्छ, तर कहिलेकाहीँ कुनै कारणवश उनीहरूले नमान्न पनि सक्छ, नगर्नुहोस् भन्न सक्छ। त्यस्तो अवस्थामा ए तपाईँले मलाई नमान्ने भन्ने, अब म रिपोर्ट मोडिफाई गरिदिन्छु भन्ने त्यस्तो इगो प्रब्लम यहाँनिर हुनु हुँदैन। So this is generally considering यस्तो अवस्थामा रिफ्युजलको के कारणले रिफ्युजल भयो त, कारण के हो रिफ्युजलको, होइन, what is the reason behind the refusal, त्यो रिजन चाहिँ रिजनेबल छ कि छैन उनीहरूको रिफ्युजल। अर्को कुरा, अब यो कुरा टिसिडब्लुजीसँग हामीले म्यानेजमेन्टले यसरी रिफ्युज गरिरहेछ भनेर हामीले कम्युनिकेट गर्ने हो कि, ताकि टिसिडब्लुजीले चाहिँ किन म्यानेजमेन्टले रिफ्युज गराएर रहेछ त्यो कुराको फर्दर क्ल्यारिफिकेसन दिने, या हामीलाई चाहिँ होइन तपाईँलाई हामीले गरिदिन्छौँ भनेर उनीहरू त म्यानेजमेन्टभन्दा अलिकति ठुलो पोजिसनमा हुन्छ, सो उनीहरूले गाइड गर्न सक्छ अडिटरलाई। र थर्ड कुरा, यदि यो कुराबाट नि पोसिबल भएन भने अडिटरले अल्टरनेटिभ अडिट प्रोसेसबाट एभिडेन्स ल्याउनुपर्छ। You C external confirmation मात्रै एभिडेन्स अब्टेन गर्ने मिडियम होइन नि त। External confirmation is one of the important, किनभने एक्सटर्नल कन्फर्मेसनबाट आएको एभिडेन्सले चाहिँ हाम्रो अडिट एभिडेन्सको रिलायबिलिटीलाई इन्क्रिज गराउँछ, because it is coming from an independent source outside the entity. That's why for big balances, large balances, auditor considers doing external confirmation in the form of either positive confirmation request, negative confirmation request or whatsoever.
तर म्यानेजमेन्टले रिफ्युजै गर्छ र रिजन कहिलेकाहीँ जेन्युन हुनसक्छ, भन्न सक्छ कि उनीहरूसँग हाम्रो झगडा परिरहेको छ, कोर्टमा चाहिँ केस चलिरहेको छ, त्यही भएर तपाईँलाई कोअपरेट गर्दैन, त्यही भएर हामी तपाईँलाई इन्सिस्ट गर्दैनौँ या तपाईँलाई इन्करेज गर्दैनौँ भनेर भन्न सक्ला। या होइन हामीलाई थाहा छैन किन हो त, मान्नुहोस् न तपाईँले, हामीले भने मान्नुहोस्, तिनीहरूसँग नगर्नुहोस् भनिरहेको छ भने तपाईँले त्यसमा झगडा गर्ने कुरा आएन। You should find alternative audit process. अब अल्टरनेटिभ अडिट प्रोसेसबाट पनि तपाईँले एभिडेन्स भेटाउन सक्नु भएन, म्यानेजमेन्टले पनि कोअपरेट गरेन भने then you will end up giving a modified opinion, जसमा हामीले क्वालिफाइड हुन्छ, एडभर्स हुन्छ, डिस्क्लेमर ओपिनियन हुन्छ, depending upon the materiality and pervasiveness of inability to obtain audit evidence तपाईँले कस्तो ओपिनियन दिने भन्ने कुरा that it will determine. त्यही भएर हामीले यही जुन प्रोभिजन छ यो प्रोभिजनहरू लेख्ने हो NSA 505 को। सो let's quickly read. अब यसमा त बेसिकली फर्स्टमा त यहाँनिर हामीलाई NSA 505 ले के भन्छ भन्ने कुरा दिएको छ। Thus if management refuses to allow the auditor to send confirmation request, auditor shall inquire the management the reasons for refusal, कि रिजनेबल छ कि छैन। Evaluate the implication of management refusal on the auditor's assessment of relevant risk of material misstatement, कतै फ्रड हो कि त्यस्तो कुराहरूमा पनि अडिटरले ध्यान दिनुपर्छ र यदि फ्रडहरूको शङ्का लाग्यो भने अडिटरले आफ्नो अडिट प्रोसेसको NTE बढाउनुपर्छ र अल्टरनेटिभ अडिट प्रोसेसबाट अडिटरले चाहिँ इभिडेन्स ओब्टेन गर्ने कोसिस गर्नुपर्छ। तर if auditor concludes that management refusal to allow auditor to send the confirmation request is not reasonable, or if the auditor is unable to obtain relevant audit evidence from alternative procedures, then auditor shall communicate with TCWG. र कम्युनिकेट गरिसकेपछि पनि अडिटरलाई चाहिँ चित्त बुझेन भने implication in the auditor's report and should modify in accordance with NSA 705, जुन हामीले मोडिफिकेसनको कुरा गऱ्यौँ जसमा क्वालिफाइड एडभर्स डिस्क्लेमर ओपिनियन के हुन्छ त्यो अडिटरले दिनुपर्ने हुन्छ। एकदमै straight forward simple important question, एक्जाममा क्लासमा पढाइरहेको प्लस टिचरले स्टुडेन्टले चाहिँ इम्पोर्टेन्ट क्वेसन भनेकै ठाउँबाट क्वेसन आयो। Let's move to question number 2B. CA Laddu Prasad, a chartered accountant of ICAN, obtained a COP and opened a firm. Okay. He offered R.A. Mohanlal, retired tax officer having obtained COP of B class, registered auditor, to work as a team so as to utilize his deep expertise in taxation. They mutually agreed to share all the firm's revenue on equal basis. Okay. While CA Laddu Prasad was on the client visit outside Kathmandu, there arose a situation where financial statements of a client, Munna Traders Private Limited, need to be signed on urgent basis. CA Laddu Prasad provided the UDIN generated by his system and requested R.A. Lal Mohan to sign the financial statement on his behalf. कति गलत काम गरिरहेको छ यहाँनिर। एउटा त नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको सेक्सन 34 अनुसार हामीले चाहिँ आफ्नो फिसहरू सेयर गर्नु हुँदैन, रेभेन्यूहरू चाहिँ नन सिए मेम्बरसँग चाहिँ सेयर गर्नु हुँदैन भन्ने कुरा हामीले पढाएको छौँ। अर्को कुरा हामीले के पढाएको छौँ भने पार्टनरसिपै गर्नु पर्दाखेरि पनि हामीले सेम क्लासको मेम्बर्सहरू बिच पार्टनर्स हुन्छ, डिफ्रेन्ट क्लासको मेम्बर्सहरू बिच पार्टनरसिप हुँदैन भन्ने कुरा पढाएको छौँ। अर्को कुरा के पढाएको छौँ भनेपछि कम्पनीज एक्टले हामीलाई के भन्छ भनेपछि अडिटरले अडिट रिपोर्ट साइन गर्नुपर्छ अडिटर आफैले भनेर भन्छ, होइन? उसले कसैले अडिटरको बिहाफमा साइन गर्न सक्दैन। अर्को कुरा आइक्यानले युडिन जेनेरेट गर्ने जुन सिस्टम ल्याएको छ त्यो त अडिटरको आफ्नो पर्सनल युडिनको लागि, उसको आफ्नो एकाउन्टेबिलिटी, आफ्नो रेस्पोन्सिबिलिटीको लागि र आफूले साइन गरेको रिपोर्टको अथेन्टिकेसनमाथि हो। यदि कुनै अडिटरले आफूले युडिन जेनेरेट साइन गर्छ र अर्कोलाई साइन गर्न लगाउँछ अडिट रिपोर्ट भनेपछि यहाँनिर पनि एकदमै नन कम्प्लाइन्स इलिगल एक्टिभिटी भइरहेको छ। सो हामीले स्ट्रेट फरवर्ड हामीले यो कुराहरू, यो एक्टिभिटीहरू भेट्टायो। यही कुराहरू हामीले आफ्नो आन्सरमा इन्कर्पोरेट गर्ने हो। नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको सेक्सन 34 ले भनेको कुराहरू, जसमा partnership, collusion, any man who has not obtained COP is prohibited, किनभने यहाँनिर लड्डु प्रसाद रिटायर्ड अफिसर ऊ सिओपी होल्डर हुँदा पनि होइन। अनि अर्को कुरा प्रफिट र अडिटिङ फिसहरू अरूसँग सेयर गर्नु हुँदैन। यहाँनिर उसले भनिरहेको छ कि फर्मको रेभेन्यू चाहिँ सेयर गरौँला भनिरहेको छ, यो पनि भाइलेट गर्यो। Further section 116 of Companies Act, auditor reports prepared by the auditor appointed by any company shall be signed and dated by the auditor himself or herself. आफै साइन गर्नुपर्ने हो, अरूलाई साइन गर्न लगाएर हुँदैन थर्ड पार्टीलाई। त्यस्तै गरी whether any company has appointed any accounting firm licensed under prevailing law to carry out the audit, The member who has been authorized by a decision of the partners of the firm shall sign and date the audit report. यदि partnership proprietorship firm, sorry, partnership firm हो भने one of the partners can sign on behalf of the other partners, तर उनीहरूको इन्टरनल डकुमेन्टेसन चाहिँ रहन्छ यस्तो केसमा। सो यो केसमा चाहिँ सबै प्रोभिजनहरू भाइलेट गरेको छ। सेक्सन 34लाई पनि भाइलेट गर्यो र कम्पनीज एक्टको सेक्सन 116लाई पनि भाइलेट गर्यो र उस चाहिँ एकदमै र जुन चाहिँ युडिन जेनेरेट गर्ने ल छ त्यसलाई पनि भाइलेट गरिरहेको छ। देयरफोर उसले आफ्नो रेस्पोन्सिबिलिटी डेलिगेट गर्नु is the direct breach of law. Additionally, sharing of the revenue with Mr. B who has not obtained COP is also contrary to the provisions of Nepal Chartered Accountant Act. Therefore, यिनीहरू legal provisions compliance छैन। Therefore, their actions could lead to legal and professional consequences under Nepal Chartered Accountant Act and Companies Act. Company एक्टबाट पनि कारवाही हुन सक्छ र नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट अन्तर्गत चाहिँ उसले भाइलेसन गरेको मेम्बरको चाहिँ आफ्नो डिसिप्लिन भाइलेसन गरे अनुसार त्यो पनि कारवाही हुन सक्छ भनेर हामी आन्सर लेख्न सक्छौँ। Next, during the audit of Nayantara Transport Limited, audit manager relied entirely on company's internal control system and significantly reduced the audit sample size. As the engagement partner, provide guidance to the audit manager regarding the limitations of company's internal control system. अब यहाँ सुन्नुहोस्, यो क्वेसन अलिकति मजाको छ किनभने यो क्वेसनलाई दुईटा तरिकाले सोधेको छ। एउटा इन्टरनल कन्ट्रोल सिस्टममाथिको रिलायन्स र अर्को भनेको इन्टरनल कन्ट्रोल सिस्टममाथिको इन्टरनल कन्ट्रोल सिस्टमको लिमिटेसन्स। हाम्रो NSA 315 जुन छ रिभाइज्ड, त्यसले र अडिटरको चाहिँ बेसिक प्रोसेस अनुसार जुन हामीले कम्प्लायन्स प्रोसेसको कुरा गर्छौँ त्यो अन्तर्गत इनफ्याक्ट भन्यो भने NSA 315 र 330 दुइटै भनौँ होइन, दुइटैले चाहिँ अडिटरले रिस्क एसेस गर्ने कुरा गर्छ होइन, र रिस्क एसेसमेन्ट चाहिँ गर्दाखेरि कम्पनीको इन्टरनल कन्ट्रोलको इभ्यालुएसनको कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो कम्पनीमा इन्टरनल कन्ट्रोल सिस्टम छ भन्दैमा कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट 100% मिसस्टेटमेन्ट फ्री हुन् भनेर पनि भन्न मिल्दैन, किनभने इन्टरनल कन्ट्रोल सिस्टम त होला, but internal control system has its own limitations and you guys are aware what are those, जुन हामीले inherent limitations of internal control system भनेर पढ्छौँ, जसमा cost effectiveness, unusual transactions, change in conditions, collusion among employees, potential of human error, abuse of authority, manipulation by management भनेर हामीले बेसिकली जुन सातवटा पोइन्टहरू पढ्छौँ त्यो कारणले गर्दाखेरि पनि you can not से कि कम्पनीको financial statement are okay because internal control system is strong. Why? Because internal control system itself has its own limitations होइन। त्यही भएर क्वेसनले के सोधेर के भनिरहेको छ भने कम्पनीको अडिट म्यानेजरले चाहिँ सिधै कम्पनीको इन्टरनल कन्ट्रोल सिस्टममाथि रिलायन्स गर्यो र अडिट स्याम्पल साइज स्वाट्टै घटाइदियो, किनभने कम्पनीको इन्टरनल कन्ट्रोल सिस्टम त ठिकै होला भनेर भन्यो। अब यो कुरालाई अझै हामी एडभान्स लेभलमा लिङ्क गर्ने भने हामीले स्याम्पलिङ रिस्क भनेर जहाँनिर पढाएको थियौँ, त्यहाँ स्याम्पलिङ रिस्कमा पनि रिस्क अफ अन्डर रिलायन्स र रिस्क अफ ओभर रिलायन्स भनेर हामीले पढ्छौँ। र रिस्क अफ ओभर रिलायन्स भनेको इन्टरनल कन्ट्रोल सिस्टममाथि कम्पनीको चाहिने भन्दा बढी रिलाय गर्ने, so that you can go with a smaller sample size. But I am not asking you to think of everything that is possible to relate to internal control system. I am just giving you यो कुराहरू कहाँ कहाँनिर एउटा म्याट्रिक्समा आउन सक्छ भन्ने कुरा। तर तपाईँले यहाँनिर क्वेसन स्ट्रेट फरवर्ड सोधेको छ, so you can end up giving the straight forward answer, जसमा इन्टरनल कन्ट्रोल सिस्टम भनेको के हो त्यो कुरा डिफाइन गरेको छ सुरुमा बेसिक, र त्यसपछि के भन्छ भनेपछि internal control system can only provide reasonable assurance, किनभने इन्टरनल कन्ट्रोल सिस्टमको चाहिँ आफ्नै इनहेरेन्ट लिमिटेसन्सहरू छ, जसमा जुन हामीले अघि सातवटा कुरा गऱ्यौँ यसमा छवटा कुरा लेखेको छ। So you can always expand those based on the headings होइन, cost effectiveness, unusual transactions, change in conditions, अनि collusion among employees, potential of human error, त्यस एब्युज अफ अथोरिटी र म्यानिपुलेसन बाई म्यानेजमेन्ट, यो कुरा लेख्न सक्छ हामीले। र त्यसपछि here the act of the audit manager might create possibility of audit risk to the above mentioned limitation of internal control system. So audit manager needs to obtain comprehensive knowledge about audit of client's business, including accounting and financial control, effective applications. But I would strongly recommend you to mention the provision of NSA 315 or at least mention 315 ले पनि अडिटरले चाहिँ रिस्क एसेसमेन्ट गर्दाखेरि auditor should consider Testing the internal control system to make a judgment whether or not to rely on the internal control system भनेर you can touch base NSA 315 here. यहाँनिर NSA 315लाई टच बेस नगरिकन आन्सर लेखेको छ। So you can add that in your answer to make your answer more robust है। यो कुरा लेख्न सकिन्छ। त्यसपछि नेक्स्टमा, सो बेसिकली यो क्वेसनले तपाईँलाई घुमाइ फिराइकन सोधेको inherent limitations of internal control system हेर्नुहोस्। 80% कन्टेन्ट त्यही नै हो, 20% कन्टेन्ट भनेको खालि in the given case plus क्वेसनलाई अलिकति रिडिफाइन गरे जस्तो गरेको छ। तर क्वेसनको क्रक्स भनेको this is a direct based question where it is asking you, यही क्वेसनलाई तपाईँको यो कुन क्वेसनको चाहिँ रिड्राफ्ट हो भने सिधा what are the inherent limitations of internal control system भन्ने क्वेसनको रिड्राफ्ट गरेर कम्पनीमा अडिट गर्दाखेरि अडिटरले सिधै इन्टरनल कन्ट्रोलमाथि रिलाय गर्यो, तर कम्पनीको इन्टरनल कन्ट्रोलको त्यो लिमिटेसन्स पनि हुन्छन्, ती लिमिटेसन्सहरू के के हुन् भनेर यसरी सोधिरहेको छ। तपाईँलाई घुमाएर सोध्न खोजेको what are the limitations of internal control system. So write the definition of internal control system and write that why, although there is internal control system in the entity, why it cannot prevent, detect and correct the misstatements. The answer is because of inherent limitations, and you mention the inherent limitations. That's it. त्यति भएपछि पुग्छ हामीलाई। Okay, let's go to the next question. You are auditing the financial statements of Green Valley Agro Private Limited for the year 80-81. The management has provided a written representation asserting that there are no undisclosed related party transactions and that all the transactions have been properly recorded and disclosed in the financial statements. Company तपाईँलाई म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर दिइरहेको छ होइन, MRL as per NSA 580, र भन्दैछ कि अनडिस्क्लोज कुनै पनि छैन, सब डिस्क्लोज भनेको छ, रिलेटेड पार्टी सबै डिस्क्लोज गराएको छ भनेर। However, during the course of your audit, you identified a series of transactions between company and the entity owned by a close relative of managing director, which were neither disclosed as related party transactions nor documented in the books. Upon inquiry, the management denied any related party relationship and refused to amend the representations provided to provide further evidence. You also noted past instances where disclosure were withheld from the auditors, casting doubt on the reliability of management representations. एकदमै straight forward question. Management representation letter भनेको part of sufficient appropriate audit evidence त हो, तर सब्सटिट्युट होइन भन्ने कुरा जो स्टुडेन्टले मसँग पढाएका छन् उनीहरूले क्लासमा मैले एकदम क्लियरली लेखेर स्लाइडमा एकदम क्लियरली देखाएको छु। म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर अथवा रिटन रिप्रेजेन्टेसन जुन छ is not the alternate to sufficient appropriate audit evidence yeah is not a substitute to sufficient appropriate audit evidence. It's just something that is adding up to create the sufficiency of the audit evidence that we have obtained, but it cannot be taken as a substitute of sufficient appropriate audit evidence. अडिटरले आफ्नो गर्नै पर्ने प्रोसेस गर्नै पर्ने हुन्छ। यो केसमा रिटर्न रिप्रेजेन्टेसन दिए पनि अडिटरलाई इभिडेन्ट भइरहेको छ कि पास्टमा पनि यिनीहरूले अडिटरसँग केही इन्फर्मेसन लुकाएको थियो, अहिले पनि उनीहरूले प्रोपर डिस्क्लोजर गरेको छु भन्छ, तर रिलेटेड पार्टी जस्तो सेन्सिटिभ कुरा जसलाई एनएसए 550ले डिल गर्छ त्यो कुराको प्रोपर डिस्क्लोजरै छैन भनेर भन्छ। र फर्दर के भन्दैछ भने र त्यो कारणले गर्दाखेरि म्यानेजमेन्ट रिप्रेजेन्टेसनमाथि क्रेडिबिलिटीको क्वेसन आइरहेको छ भन्छ। यसको मतलब त उनीहरूले म्यानेजमेन्ट रिप्रेजेन्टेसन त हामीले मल्टिपल कुराहरूको लागि माग्न सक्छौँ। सो यहाँनिर डाउट आइरहेछ भनेपछि auditor should definitely consider the audit evidences or that pertain to the management representation letter given by the management during the course of the audit. अरू ठाउँमा पनि जहाँ जहाँनिर म्यानेजमेन्टले अडिटरलाई रिटर्न रिप्रेजेन्टेसन दिएको हो त्यो ठाउँमा पनि अब अडिटरले चाहिँ स्केप्टिकल भएर फेरि रिचेक गर्नुपर्ने अवस्था आउन सक्छ, because credibility छैन रिटर्न रिप्रेजेन्टेसनको। Written representations are supposed to be credible, but since they are not credible, the information being told by written representations is not matching with what the actual circumstances are. त्यस्तो अवस्थामा auditor will consider whether the written representations given earlier actually are credible or not भन्ने कुरा। त्यही भएर एनएसए 580 को केसमा यहाँनिर रिटर्न रिप्रेजेन्टेसनमा चाहिँ अडिटरको रेस्पोन्सिबिलिटी के हुन्छ? Auditor is required to evaluate the reliability provided by the management र auditor should consider the effect of these concerns and overall reliability of audit evidence. If they are inconsistent with other audit evidence, auditor is obligated to perform further audit procedures. Auditor यदि कुनै पनि किसिमको सिग्निफिकेन्ट डाउट कन्सर्न हुने कुरा या दुईवटा सोर्सबाट आएको कुराहरू म्याच भइरहेको छैन भने अडिटरले फर्दर अडिट प्रोसेसहरू एप्लाई गर्नुपर्छ, किनभने अडिटरको अल्टिमेट अब्जेक्टिभ भनेको त सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स लिने हो नि।
So sufficient appropriate audit evidence दिनको लागि त अडिटरले साम दाम दण्ड भेद सबै कुरा अपनाउनु पर्यो। Auditor should be able to obtain the audit evidence through alternative audit procedures. अब त्यही कुरालाई यहाँनिर इन the given case यो यो भएको छ भनेर चाहिँ they have just wrote the entire story in the answer, होइन। The auditor must perform further audit procedures, भर्खरै यहाँनिर भनेको थियो फर्दर अडिट प्रोसिजर्स, त्यही कुरा यहाँनिर आयो। To understand the nature and scope, यदि डिस्क्रिपेन्सीहरू रिमेन अनरिजल्भ हो भने management continues to provide unreliable representation भने अडिटरले चाहिँ मेटेरियल मिसस्टेटमेन्ट भएको छ कि फाइनेन्स स्टेटमेन्ट चेक गर्नु पऱ्यो। यदि म्यानेजमेन्टको इन्टिग्रिटीमाथि डाउट हुन्छ भने अडिटरले चाहिँ आफ्नो ओपिनियन डिस्क्लेम गर्नुपर्ने अवस्था आउन सक्छ, डिस्क्लेम the opinion, किनभने अडिट इभिडेन्सको रिलायबिलिटी नै छैन र त्यसको इफेक्ट त मेटेरियल पनि हुन्छ, पर्भिजिभ पनि हुन्छ भने हामीले डिस्क्लेमर ओपिनियन दिनुपर्छ भनेर आन्सर लेख्ने हामी, ठिक छ। सो एनएसए 580 को क्वेसन, यो पनि एक्जाममा हामीले चाहिँ क्लासमा डिस्कस भएको क्वेसनहरू मध्येको क्वेसन, एकदमै straight forward, nothing to hide, nothing to terrify you. Next question number 3 A, choose appropriate benchmark. Choosing appropriate benchmark is a crucial in determining materiality during the audit. In this context, what factors can affect identifying appropriate benchmark? Explain. यो त सिधा सिधा what are the factors affecting the determination of material, what are the factors affecting the identification of appropriate benchmarks for considering the materiality भन्ने क्वेसनको डिरेक्ट बेस्ड क्वेसन नै हो यो, सिधा सिधा क्वेसन। र पाँचवटा पोइन्टहरू जुन हामीले किताबमा पनि मेन्सन गरेका छौँ, जुन हामीले चाहिँ क्लासमा पढाए पनि छौँ, बुकमै भएको क्वेसन कुराहरू, सेम बुकको कन्टेक्स्टमा on the face of the NSA भएको कुराहरू, जसमा element of financial statement. Simply भन्न खोजेको के हो भने benchmark may be based on the profit before taxes or the revenue or the asset of the entity. Generally यो तिनवटा बेन्चमार्कहरूलाई हामीले चाहिँ ट्रेडिसनल बेन्चमार्क्स भनेर पनि भन्छौँ, ट्रेडिसनल बेन्चमार्क। अब कुन बेन्चमार्क एक्सेप्ट गर्ने त? हामीले प्रफिट बिफोर ट्याक्सेसलाई लिने हो कि हामीले कम्पनीको एसेट भ्यालुलाई लिने हो कि हामीले कम्पनीको रेभेन्यूलाई चाहिँ लिएर चल्ने हो कि मेटेरियलिटी डिटर्मिन गर्नको लागि भन्नको लागि चाहिँ सर्टेन कुराहरूले चाहिँ अफेक्ट गर्छ भन्छ। जस्तै elements of financial statements, financial स्टेटमेन्टमा चाहिँ कुन एसेट, कुन चाहिँ कम्पोनेन्ट बढी स्ट्रङ छ त्यो आधारमा, या whether there are items which attention of the users on particular entity's financial statement tends to be focused. को जस्तै भनौँ न, कुनै चाहिँ कम्पनीको कुनै स्टार्टअप हो भने startup is all about building the asset over the period of time that to generate the revenue, होइन। स्टार्टअपले सुरुमै रेभेन्यू जेनेरेट गरिहाल्दैन। तर प्राइभेट इक्विटी हो र त्यसले कुनै फर्मलाई एक्वायर गरेको छ भने they are more focused on the profits, किनभने उनीहरूको काम भनेको एक्वायर गर, प्रफिट जेनेरेट गर, फेरि बेच कम्पनी, फेरि अर्को कम्पनी एक्वायर गर। सो it depends कि मेटेरियलिटीलाई हामीले बेन्चमार्कको लागि चाहिँ त्यो कम्पनीको युजर्सहरू, स्टेक होल्डर्सहरूले केमा बढी फोकस गर्छ, कुन इलिमेन्टमा फोकस गर्छ, त्यो अनुसार हामीले चुज गर्नुपर्ने हुन्छ। अर्को कुरा नेचर अफ the entity र त्यसको life cycle, industry, economic environment, seasonal industry हो कि म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो कि रेस्टुरेन्ट बिजनेस हो कि, के को आधारमा, भ्यालुएसनको आधारमा लिने हो कि होइन, तपाईँले भ्यालुएसन गर्नको लागि अडिट गराइराख्नु भएको हो कि, के को आधारमा भइरहेको छ, कम्पनीको मेन अब्जेक्टिभ के हो, कुन इन्डस्ट्री लाइनसँग रिलेटेड छ, यो कुराहरू पनि डिटर्मिन गर्छ। अर्को कुरा ओनरसिप स्ट्रक्चर, जस्तै डेट इक्विटी फाइनेन्स कम्पनी हो भने the stakeholders, the financial lenders are more concerned about how much asset the company is building up, किनभने उनीहरूको जुन लोन छ that is backed by the assets. यदि एसेटै जेनेरेट गर्न सकिरहेको छैन भनेपछि there will be a doubt that company can continue or तिनीहरूको लोनै पनि रिस्कमा हुनसक्छ। त्यही भएर it's upon their determination. त्यही भएर अडिटरले बुझ्नुपर्ने हुन्छ कि हामीले ऱ्यान्डमली कुनै बेन्चमार्क चुज गर्ने कि यसको स्टेक होल्डर्सले के कुरालाई इम्पोर्टेन्ट मान्छ, या यो कम्पनीको पर्सपेक्टिभबाट चाहिँ यो कम्पनीलाई चाहिँ थर्ड पार्टी स्टेक होल्डर्सहरूले कुन कम्पोनेन्टलाई इम्पोर्टेन्ट मान्छ भन्ने कुराको आधारमा हामीले मेटेरियलिटी डिटर्मिन गर्नको लागि बेन्चमार्क चुज गर्न सक्छौँ। र अर्को छ relative volatility of the benchmark. Volatility भनेको चाहिँ के हो भने सेन्सिटिभनेस हो, होइन। एक्सटर्नल सर्कमस्टान्सेसले कम्पनीको प्रफिट बिफोर ट्याक्सेस, कम्पनीको रेभेन्यू, कम्पनीको एसेट बिल्डिङ क्यापेसिटीमाथि कतिको एफेक्ट गर्न सक्छ र हामीले कुनै बेन्चमार्कलाई चुज गर्यो भने त्यो over the period of time कति धेरै चेन्ज हुन्छ। सिजनल बिजनेस हो भने सिजनल बिजनेसमा हामीले पर्टिकुलर टाइमको मात्रै, टाइम फ्रेमको मात्रै रेभेन्यूलाई या पिबिटीलाई लिनुपर्ने हुन्छ। हामीले त्यसलाई एनालाइज गरेर त्यसको एनालाइज इन्कम, एनालाइज रेभेन्यूमा चाहिँ चेन्ज गरेर त्यो कुरा पोसिबल हुँदैन। So that's why volatility is all about how much it is going to fluctuate once you take that as a benchmark. त्यो कुरा इम्पोर्टेन्ट हुन्छ र is the fluctuation acceptable to the stakeholders or not, त्यो कुराहरू डिटर्मिन हुन्छ। सो NSA 320बाट एकदमै स्ट्रेट फरवर्ड क्वेसन आएको छ, जुन चाहिँ what are the factors to be considered in identifying the appropriate benchmark। पाँचवटा कन्डिसन्सहरू किताबमा पनि राखेको छ, हामीले कुरा डिस्कस पनि गरेका छौँ क्लासमा। क्वेसन नम्बर 3 को B, what are the matters as an auditor should inquire the management regarding the subsequent events that could affect the financial statement? पहिला सुरुमा सब्सिक्वेन्ट इभेन्ट भनेको के? सब्सिक्वेन्ट इभेन्ट भनेको कम्पनीको फाइनेन्सियल इयर सकिसकेपछि जुन अडिट पिरियड स्टार्ट हुन्छ, त्यो अडिट पिरियडमा तर अडिट रिपोर्ट दिनुभन्दा अगाडि फाइनेन्सियल पिरियड त सकिसक्यो, तर अडिट रिपोर्ट दिने जुन पिरियड छ, यो पिरियडमा अडिटरले आइडेन्टिफाई गरेका कुराहरू जुन चाहिँ यो इयरसँग रिलेटेड छन्, त्यस्तालाई हामी सब्सिक्वेन्ट इभेन्टहरू भनेर भन्छौँ। किनभने फाइनेन्सियल पिरियड त सकिसक्यो, बुक्स त यहाँ क्लोज भइसक्यो, अब गएर अडिटरलाई थाहा हुँदैछ यहाँनिर यस्तो इभेन्टहरू घटिरहेछ जसले चाहिँ यो पिरियडलाई एफेक्ट गर्छ भने these are subsequent event. र यो कुरा तपाईँले जुन चाहिँ इभेन्ट्स आफ्टर ब्यालेन्स सिट डेटको एकाउन्टिङ स्ट्यान्डर्ड छ, त्यो कुरा पनि तपाईँले adjusting event, non adjusting event भनेर पढ्नु भएको छ। सो सब्सिक्वेन्ट इभेन्ट भनेको त्यही डेफिनेसनभित्र पढ्ने कुराहरू। यस्तो अवस्थामा अडिटरले चाहिँ के कुरामा इन्क्वायर गर्नुपर्छ म्यानेजमेन्टसँग, त्यस्तो कुराहरू छन् कि छैनन् भन्नको लागि भने म्यानेजमेन्टले कुनै नयाँ बोरोइङहरू गर्यो कि त्यो पिरियडमा, त्यो पछि फाइनेन्सियल इयर सकिसकेपछि कुनै सेल कम्पनीको चाहिँ कम्पनीलाई सेल गर्ने या कुनै एसेट एक्विजिसन गर्ने कुरा भइरहेको छ कि, कतै कम्पनीको क्यापिटल चाहिँ इन्क्रिज गर्ने या कुनै डेट इन्स्ट्रुमेन्ट, लोन इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने कुरा भइरहेको छ कि फाइनेन्सको लागि, कुनै एसेटहरू डिस्ट्रोय भयो, केही कुरा केही आग लागि भूकम्पबाट डिस्ट्रोय भयो कि बिचमा। किनभने यदि हेर्नुहोस् अघि यही चार्ट, यही कुरालाई हेर्नुहोस् है, मैले भनेको यो पिरियड त सकिसक्यो असार मसान्त, अब साउन 10 गते गएर चाहिँ कम्पनीमा को गोदाममा आग लागि भएर डिस्ट्रोय भएको रहेछ भने त अब इन्भेन्ट्री त म्याच हुँदैन, प्लस त्यो इन्भेन्ट्री यदि इन्स्योर्ड रहेनछ भने कतै गोइङ कन्सर्नमा पो हिट गर्ने हो कि त्यसले, त्यो कुरा अडिटरलाई इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अडिटर निड्स टु आस्क कि कुनै एसेटहरूको डिस्ट्रक्सन भयो कि या कुनै एसेट्सहरू हामीले सोल्ड आउट गऱ्यौँ कि, कुनै अनयुजुअल एकाउन्टिङ एडजस्टमेन्टहरू छन् कि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट्समा त्यो पिरियडपछि, होइन, कुनै कुराले चाहिँ एकाउन्टिङ पोलिसीहरूलाई एफेक्ट गर्ने कुरा भएको छ कि। सो यी कुराहरू हामी म्यानेजमेन्टलाई सोध्न सक्छौँ as a part of our 560 assessment, subsequent इभेन्टको assessment. त्यसपछि नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 को C, the senior member of the firm MNO Associates Chartered Accountants informed to its auditing staff that at the time of audit reporting regarding corresponding figures, when corresponding figures are presented, the auditor's opinion shall not refer to the corresponding figures except in specified circumstances. What are those exceptional circumstances? अब यो क्वेसनलाई चाहिँ म अलिकति नढाँटी भन्नुपर्दाखेरि तपाईँलाई इम्पोर्टेन्ट भन्छु र यसलाई बढी फोकस गरेँ, मैले हाइलाइट गरेँ, किनभने रिसेन्ट टाइम्समा NSA 710बाट खासै क्यापिटल लेभलमा क्वेसन सोध्दैन थियो, कहिलेकाहीँ डेफिनेसनको बारेमा सोध्थ्यो, तर यसपालि चाहिँ क्वेसन सोधेको छ। That is the part of the syllabus guys, सिलेबसमा नभएको कुरा चाहिँ होइन, तर NSA 710लाई चाहिँ खासै धेरै रिलिभेन्ट कन्सिडर गरिँदैन थियो क्यापिटल पर्पसको लागि, बट क्वेसन आएको छ। So I have always been telling students, जे कुरा सिलेबसमा छ त्यो कुरा त त्यो कुरामाथि आफ्नो ग्रिप चाहिँ हुनु पऱ्यो, त्यो कुरामा चाहिँ तपाईँको ग्रिप हुनु पऱ्यो definitely. So 710 talks about corresponding figures and comparative figures, होइन, comparative financial statement. So corresponding figures भनेको ठ्याक्कै यो पिरियडको अगाडि पिरियडमा चाहिँ के के फिगर्सहरू थियो, के के चाहिँ कुराहरू थियो त। जेनरली हामीले ब्यालेन्स सिट पनि त्यही, तपाईँ यदि अब तपाईँले ब्यालेन्स सिटहरू देख्नुभएको छ रियल लाइफको भनेपछि you always see there are two columns, previous इयरमा के थियो, करेन्ट इयरमा के थियो भनेर कम्पेरिजन गर्नलाई राखिरहेको हुन्छ, होइन। There are always two columns in the balance sheet. So यो केसमा चाहिँ अडिटरले कम्पनीको चाहिँ करेन्ट इयरको अडिट गर्दाखेरि प्रिभियस इयरको करेस्पोन्डिङ फिगरलाई रिफर खासै गर्नु हुँदैन, except in the specified circumstances भनेर भन्छ। कस्तो सर्कमस्टान्सेसमा त? यदि प्रिभियस इयरमा चाहिँ कुनै रिपोर्ट अडिटै भएको थिएन, या प्रिभियस इयरमा कम्पनी त छ, मैले भन्न खोजेको कम्पनी त छ तर प्रिभियस इयरको फाइनेन्सियल स्टेटमेन्ट अडिट भएको थिएन, you are just starting to audit from this year भनेपछि त्यो अनअडिटेड फिगर्सहरू करेस्पोन्डिङ फिगरमा आइरहेको छ नि, त्यो कुरालाई हामी NSA 706को थ्रुबाट हामी चाहिँ एज एन अडिटर डिस्क्लोज गर्न सक्छौँ, जसमा इम्फेसिस अफ म्याटर प्याराग्राफ र अदर म्याटर प्याराग्राफको कुरा NSA 706ले भन्छ, त्यो अनुसार हामी देखाउन सक्छौँ, डिस्क्लोज गर्न सक्छौँ। अर्को कुरा, यदि प्रिभियस इयरको फिगरहरूमा कुनै पनि किसिमको चाहिँ क्वालिफाइड ओपिनियन दिएको थियो अडिटरले, प्रिभियस अडिटरले या हामी नै अडिटर थियौँ भने पनि त्यसमा कुनै क्वालिफाइड ओपिनियन थियो त्यो र त्यो ओपिनियन अझै पनि रिजल्भ भएको छैन, जे कुराले पहिला हामीले क्वालिफाइड ओपिनियन दिएको थियौँ त्यो कुरा त्यो फाइनेन्सियल स्टेटमेन्टमा स्टिल एक्जिस्ट गर्छ भने त्यस्तो अवस्थामा हामीले करेस्पोन्डिङ फिगरलाई हामी पोइन्ट आउट गर्न सक्छौँ कि यस्तो यस्तो छ भनेर। या प्रिभियस इयरमा जुन चाहिँ अनक्वालिफाइड ओपिनियन त दिएको थियो प्रिभियस इयरमा, तर अहिले आएर तपाईँ एज एन अडिटर देख्दै हुनुहुन्छ कि प्रिभियस इयरमा धेरै मिसस्टेटमेन्टहरू भएको थियो भन्ने कुरा तपाईँलाई थाहा लागिरहेको छ भनेपछि त्यस्तो अवस्थामा पनि you can refer कि प्रिभियस इयरमा यो यो कुरा चाहिँ मिसस्टेटेड भएको छ तर त्यो कुराको रिस्टेटमेन्ट गरिएको छैन, एज it is present गरेको छ भनेर you can refer to corresponding figures. So यो कन्डिसन्सहरू हो NSA 710 को। सो नम्बर 1मा यदि प्रिभियस इयरमा क्वालिफाइड ओपिनियन थियो, डिस्क्लेमर अर एडभर्स भनेको मोडिफाइड ओपिनियन थियो र जुन कुराले मोडिफिकेसन दिएको थियो त्यो कुरा चाहिँ स्टिल करेन्ट इयरमा पनि अनरिजल्भ छ भने त्यो कुराले गर्दा करेन्ट इयरमा मोडिफाई गर्नुपर्ने हुन्छ अडिटरले भन्छ होइन, त्यस्तो अवस्थामा अडिटरले रिफर गर्छ। यदि अडिटरले एभिडेन्स ओब्टेन गर्यो कि प्रायर पिरियड फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ कुनै किसिमको मिसस्टेटमेन्ट थियो तर मोडिफाइड ओपिनियन दिएको थियो, मिसस्टेटमेन्ट भएपछि त अनमोडिफाइड ओपिनियन दिनुपर्ने थियो नि त प्रिभियस इयरमा होइन, तर आज आएर अडिटरले थाहा भयो कि ए त्यहाँ त मिसस्टेटमेन्ट थियो तर अनमोडिफाइड ओपिनियन दिएको रहेछ, चाहे उसले आफैले दिएको होस् चाहे कुनै अरू अडिटरले दिएको होला। भनेपछि त्यस्तो अवस्थामा auditor shall verify whether misstatement has been dealt as per financial reporting framework and if that is not the case, misstatement चाहिँ यदि स्टिल छ भने त्यस्तो अवस्थामा express qualified opinion and modified with the respect of corresponding figures included therein, यो कुरालाई अडिटरले डिस्क्लोज गर्छ। र कुनै प्रायर पिरियडको फाइनेन्सियल स्टेटमेन्ट अडिटै भएको थिएन भने त्यस्तो अवस्थामा अडिटरले यो कुरालाई चाहिँ अदर म्याटर प्याराग्राफमा राख्नुपर्छ, जुन मैले अघि तपाईँलाई बताएँ NSA 706 अनुसार। यदि अडिटै भएको थिएन प्रिभियस इयरको फिगर तर यो इयरको फिगर चाहिँ अडिट भइरहेको छ भने त्यो कुरालाई हामीले नोटिफाई गर्छौँ, डिस्क्लोज गर्छौँ in notes to accounts, sorry through the audit report by using NSA 706 को अदर म्याटर प्याराग्राफ भन्ने concept. Okay, so next छ क्वेसन नम्बर 4, 4 को A. Auditors of commercial bank were interviewed by the inspection team of Nepal Rastra Bank and requested the auditors to share their views on the quality of loans of the bank to assist the inspection. Will this situation affect the confidentiality principle of Code of Ethics? एकदमै straight forward question again. Basic principles governing and audit अन्तर्गत हाम्रो इन्टिग्रिटी, अब्जेक्टिभिटी, कन्फिडेन्सियालिटी भन्ने हामीले पोइन्ट पढ्छौँ। त्यो पोइन्टहरूमा पनि सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट एक्जाम पर्सपेक्टिभले हामी कन्फिडेन्सियालिटीमा टिक लगाउँथ्यौँ। क्याप 2 लेभलमा तपाईँले मसँग पढ्नु भएको छ या कुनै टिचरसँग पढ्नु भएको छ नि, कन्फिडेन्सियालिटी यो क्वेसन यतिचोटि एक्जाममा सोधिसक्यो कि अब त्यसो कुरै नगरौँ, कतिचोटि सोध्यो सोध्यो, एक्जामिनरको one of the favourite question. कहिले ट्याक्स अफिसरले चाहिँ अडिटरसँग इन्फर्मेसन मागिरहेछ भन्छ, कहिले कम्पनी रजिस्ट्रार कार्यालयले मागिरहेछ भन्छ, कुनै बेला ब्याङ्कको अडिट चलिरहेछ राष्ट्र ब्याङ्कको कर्मचारीले मागिरहेछ भन्छ। So the key thing here is the same principle. अडिटरले information disclose गर्नु हुँदैन, that is his basic principle, but there are certain exceptions. त्यो एक्सेप्सन के हो त? यदि क्लाइन्टले आफै अथोराइज गर्यो या यदि लले रिक्वायर गर्यो या where there is a professional duty or right to disclose. कस्तो अवस्थामा? क्वालिटी रिभ्यू गरिरहेको अवस्थामा, प्रोफेसनल बडीबाट चाहिँ इन्भेस्टिगेसन चलिरहेको बेलामा होइन, लिगल प्रोसिडिङ्सहरू चलिरहेको बेलामा प्रोफेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नको लागि या कुनै टेक्निकल प्रोफेसनल स्ट्यान्डर्डसँग कम्प्लाई गर्नको लागि अडिटरले कुनै इन्फर्मेसन दिन्छ भने त्यो इन्फर्मेसन चाहिँ हामी कन्फिडेन्सियालिटी कोडको भायोलेसन मान्दैनौँ। त्यस्तो अवस्थामा breach of code of confidentiality हुँदैन भनेर भन्छ। यो केसमा नेपाल राष्ट्र ब्याङ्कले क्वेसन ब्याङ्कको अडिटरसँग इन्फर्मेसन मागिरहेको छ इन्सपेक्सनको लागि भने this is also required by law, this is also the responsibility of the professional auditor. त्यस्तो अवस्थामा दिएको information it will not constitute a breach of code of confidentiality. तपाईँले आन्सर यही लेख्ने हो। In the view of above requirements, auditor can assist regulator for inspection and that will not constitute a breach of fundamental principle of confidentiality. यो कुरा। त्यसपछि 4 को B, Maya and Associates have been appointed as the statutory auditor of Sona Textiles Limited. The management of the company was impressed by the audit team's knowledge and requested the audit firm to undertake bookkeeping services as well of its subsidiary company Chandani Fabrics Limited.
अडिट टिमको एक्सपर्टिज देखेर हाम्रो कम्पनीको बुक अर्को सब्सिडारी कम्पनी छ, त्यसको बुक किपिङ गरिदिनुहोस् न तपाईँले भनेर भनिरहेको छ। As per 601 section code of एथिक्सको, र I always recommend you यो इम्पोर्टेन्ट कुराहरू, tax services, book keeping services, IT services इत्यादि कुराहरू दिन मिल्छ कि मिल्दैन भन्ने कुराहरूको लागि जुन कोड अफ एथिक्सको भिडियो छ, मैले जुन चाहिँ हामीले अपलोड गरेका छौँ हाम्रो एकाडेमीको युट्युब च्यानलमा कोड अफ एथिक्स 2023को अपडेटेड भर्सन, त्यसमा चाहिँ विथ नोट्स होइन, नोट्सहरू पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा गएर, त्यसको एकदमै कलरफुल राम्रो नोट्सहरू छ। सो यो कुराहरू सबै त्यहाँनिर पनि डिस्कस गरेका छौँ हामीले। So I am reminding you to go and watch that again and again, ताकि तपाईँलाई कोड अफ एथिक्स अनि आइक्यानले दिएको मार्केटिङ गाइडलाइन्स, कोड अफ एथिक्सको part A, part B, part C र पार्ट डी र आइक्यानबाट दिएको मार्केटिङ गाइडलाइन्सहरू। So it's a detailed video, चारवटा डिफ्रेन्ट फेजमा छ र तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यहाँबाट नोट्सहरू डाउनलोड गर्न सक्नुहुन्छ। सो यस्तो अवस्थामा कम्पनी जेनरली पब्लिक या लिस्टेड इन्टिटीहरूको केसमा चाहिँ अडिटरले बुक किपिङ सर्भिस दिन सक्दैन, किनभने सेल्फ रिभ्यू थ्रेट हुन्छ कि होइन। अब सेल्फ रिभ्यू थ्रेट भनेको के हो सर भनेर मलाई डिटेलमा नसोध्नुहोस्, you already no. पाँचवटा इन्डिपेन्डेन्सको थ्रेटहरूमध्ये सेल्फ रिभ्यू थ्रेट भनेको त्यस्तो सिचुएसन जहाँनिर अडिटरले आफैले गरेको कामलाई आफै रिभ्यू गर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा अडिटर इन्डिपेन्डेन्ट हुनै सक्दैन। मलाई नै बुक किपिङ पनि गर्न दिएको हो भने त मैले मिसस्टेटमेन्ट देख्यो भने पनि अडिटमा म अडिटर हो भने त मैले यहाँ मिसस्टेटमेन्ट छ त भन्दिनँ नि त, किनभने म त बायस हुन्छु। मैले त्यो भन्ने बित्तिकै त म्यानेजमेन्टले आएर फेरि मलाई तपाईँले नै बुक बनाएको होइन, आफै गल्ती गर्ने नि आफै चाहिँ गल्ती छ भनेर रिपोर्ट गरेर त भएन नि भन्छ, which is good, म्यानेजमेन्टले भनेको ठिक पनि हो। त्यही भएर म as an auditor I can not take the services that is subject to review or audit by myself. त्यसले सेल्फ रिभ्यू थ्रेट, एकदमै ठुलो सेल्फ रिभ्यू थ्रेट क्रिएट गराउँछ। त्यही भएर यो केसमा यदि पब्लिक लिस्टेड इन्टिटिजहरू छ भने त्यस्तो अवस्थामा अडिटरलाई प्रोहिबिट गरेको छ। तर यदि रुटिन मेकानिकल नेचरको, तर एक्सेप्सन छ त्यसको पनि है, यदि रुटिन छ, मेकानिकल नेचरको छ, सिम्पल टास्क छ, क्यालकुलेसन्सको टास्कहरू, डकुमेन्टेसनको टास्कहरू छ as a part of book keeping services र त्यसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा मेटेरियल इम्प्याक्ट केही पनि गर्दैन एज सच, जहाँनिर अडिटरले ओपिनियन दिनलाई हो भने त्यस्तो अवस्थामा त्यही फर्म भए पनि अडिट टिमभन्दा बाहेकको मान्छेलाई, मेम्बरलाई चाहिँ बुक किपिङ सर्भिसेसको लागि सेपरेट टर्म्स अफ इङ्गेजमेन्ट बनाएर काम गर्न सकिन्छ। So general rule is no two services to the same client, specially book keeping, to avoid self review threat. But exception, yes, can be provided if it's just a mechanical routine thing that does not affect the credibility or the decision making ability of the financial statements, and that allows the auditor to appoint someone else other than his audit team, audit engagement team members. त्यस्तो हो भने चाहिँ गर्न मिल्छ भन्छ। त्यही कुरा यहाँनिर लेखेको छ according to handbook of code of ethics 2023, जसमा सेक्सन 601ले चाहिँ के भन्छ, the firm or network firm shall not provide to an audit client that is a public interest entity in accounting and bookkeeping services including preparing of financial statements on which the firm will express opinion. यो चाहिँ किन भन्दाखेरि again as I told you to avoid self review threat. तर however firm or यो चाहिँ एक्सेप्सन छ, firm may provide accounting and bookkeeping service of routine or mechanical nature for divisions or related entities of audit client that is public interest entity if personnel providing the service are not the audit team members. Audit team member हुनु भएन र and mechanical हुनु पर्यो, सर्भिस रुटिन मेकानिकल हुनु पर्यो र divisions or related entities for which service is provided are collectively immaterial to the financial statements. सब्सिडियरिजहरूमा गर्न पाए तर त्यो सब्सिडियरिजहरू चाहिँ कम्पनीको जुन होल्डिङ या कन्सोलिडेटेड हुने मेन चाहिँ छ त्यसको तुलनामा एकदमै इमेटेरियल हुनु पर्यो। Services related to matters are collectively immaterial to the financial statements of division or entity. If the above requirements are met, then they can accept both assignments. Condition दियो होइन, जेनरल रुल नो, तर एक्सेप्सन्सहरू यो म्याच हुन्छ भने चाहिँ एक्सेप्ट गर्न पाइन्छ भनेर भन्छ। Question number, what question was this? Question number 4, 4 को C. Sadhana and Associates is appointed as the auditor of C Private Limited, Samudra Private Limited, Air C Private Limited. Chartered accountant firm is considering Mr. Gyan to be the part of audit team. However, Mr. Gyan informs them that he is considering a job in Air C Private Limited. एउटा कम्पनीमा अडिट गर्न जाँदै थियौँ, त्यहाँनिर अडिट गर्ने क्रममा मैले चाहिँ मिस्टर ज्ञानलाई भने कि तपाईँ पनि हाम्रो अडिट टिममा आउनुहोस् भनेर भने, तर मिस्टर ज्ञानले के भन्नु भने होइन सर, मलाई त त्यो कम्पनीमा अलरेडी अपोइन्ट गरिसकेको छ, म त त्यहाँ जोइन गर्दैछु as a finance manager, accounting manager, whatever भन्नुभयो।
भनेपछि मिस्टर ज्ञानले एकदम ठिक कुरा गर्नुभयो, किनभने उहाँ हाम्रो टिममा आउनुभयो भने त त्यहाँनिर सेल्फ इन्ट्रेस्ट थ्रेट हुनसक्छ, बायसनेस आउन सक्छ, कम्पनीसँग पोटेन्सियल इङ्गेजमेन्टको, पोटेन्सियल इम्प्लोइमेन्टको कुरा चलिरहेको छ नि, त्यही भएर त्यहाँनिर सेल्फ इन्ट्रेस्ट थ्रेटको कुराहरू आउन सक्छ। To avoid that self interest threats, always important for the audit team members to communicate their independence in writing to the engagement partner. त्यही भएर अडिट इन्डिपेन्डेन्स डिक्लेरेसनको कुरा आउँछ कि होइन। यो केसमा चाहिँ thus it is advisable not to include Mr. Gyan in the audit team, of course, while auditing ARC Private Limited, and Mr. Gyan is right to inform his firm about the possible actions. म यो कम्पनीमा जाँदैछु, त्यही भएर म लिन सक्दिनँ भनेर भन्नु मिस्टर ज्ञानले एकदमै ठिक कुरा गरे भनेर भन्छ। यो सिम्पल प्रिन्सिपल अफ इन्डिपेन्डेन्स को चाहिँ कुराबाट क्वेसन सोधेको। क्वेसन नम्बर 5 को A, Board of Directors of Sahara Bank Limited wants to appoint the auditor because the general meeting of the bank could not do so. Give your views regarding the validity of appointment. अब तपाईँले बाफिया जुन हेर्नु भने बाफियामा चाहिँ ब्याङ्कको अडिटर कसरी अपोइन्ट गर्ने भन्ने कुरा भन्छ। कम्पनीज एक्ट र त्यसको प्रोभिजन लगभग सिमिलर छन्, सानो कुरा डिफ्रेन्स छ। कम्पनी रजिस्ट्रार कार्यालयबाट आउने भर्सेस नेपाल राष्ट्र ब्याङ्कबाट आउने इन्स्ट्रक्सनको कुरा, बाँकी लगभग प्रोभिजन उस्तै नै हो। एजिएममा अडिटर अपोइन्ट गर्ने हो। एजिएममा कुनै कारणले अडिटर अपोइन्ट हुन सकेन भने नेपाल राष्ट्र ब्याङ्कलाई हामीले गएर इन्फर्म गर्छौँ। उता चाहिँ ब्याङ्क होइन भने कम्पनी रजिस्ट्रार कार्यालय गएर हामी अपोइन्ट के अरे इन्फर्म गर्थ्यौँ र कम्पनी रजिस्ट्रार कार्यालयको इन्स्ट्रक्सनमा फेरि अडिटर अपोइन्ट गरिन्थ्यो। यहाँनिर ब्याङ्क हो, त्यही भएर एजिएममा अपोइन्ट हुन सकेन भने हामी नेपाल राष्ट्र ब्याङ्कलाई गएर अपोइन्ट चाहिँ इन्फर्म गर्छौँ र नेपाल राष्ट्र ब्याङ्कको इन्स्ट्रक्सन अनुसार पछि अडिटर अपोइन्ट गर्छौँ या नेपाल राष्ट्र ब्याङ्कले अडिटर अपोइन्ट गरिदिन्छ। त्योभन्दा बाहेकको केसमा एजिएममा अपोइन्ट हुने नभएको केसमा बाहेकको केसमा यदि एक्जिस्टिङ अडिटर केही कारणले रिजाइन हुन्छ, उसको मृत्यु हुन्छ, ऊ चाहिँ अफिस होल्ड गर्न सक्दैन भने त्यस्तो अवस्थामा रिमेनिङ पिरियड भनेको एजिएममा आउन्जेलसम्मको लागि चाहिँ त्यो अडिटरले आफ्नो टर्म कन्टिन्यू गर्न सकेन, एजिएममा अपोइन्ट भएको अडिटरले आफ्नो टर्म कन्टिन्यू गर्न सकेन, त्यही भएर त्यो रिमेनिङ टर्मको लागि चाहिँ board of directors have that right to appoint the another auditor up to the next term, होइन, up to the upcoming term yeah up to the end of this term. तर यदि एजिएममा भएन भने चाहिँ जाने कहाँ हो, राष्ट्र ब्याङ्कसँग हो। त्यही भएर अब यहाँनिर ब्याङ्किङ एक्ट बाफियाको प्रोभिजन भनेको छ, as per Bank and Financial Institution Act, provision regarding appointment and remuneration of the auditor states that general meeting of the bank or financial institution shall appoint an auditor. In case any bank, यहाँ जेनरल मिटिङ भनेको एजिएमकै कुरा हो, in case bank or financial institution could not appoint auditor because of the general meeting, being unable to do so, then Nepal Rastra Bank may appoint the auditor. Okay. त्योभन्दा बाहेक in case the position of auditor falls vacant for any reason whatsoever, त्योभन्दा बाहेकको केसमा board of directors can appoint. In the given case general meeting they could not appoint, therefore as per 63(4) auditor may be appointed by Nepal Rastra Bank. र बोर्ड अफ डिरेक्टर्सले चाहिँ यदि त्योभन्दा बाहेकको केस मात्रै गर्न पाउँछ, यो केसमा गर्न पाउँदैन भनेर you conclude your answer. यो कहाँबाट आयो? यो चाहिँ यो question is simply from your law. लबाट हेर्नुहोस् त, तपाईँको 5 मार्क्सको माथि 1 को ई माथि होइन, let's see 1 को डीमा, सरी 1 को ईमा भन्न आएछ, 1 को डीमा, 1 को डीमा पनि लबाट आयो क्वेसन। त्यसपछि हामीले कति 4 को सी हो क्यारे अहिले हेरेको हामीले, कि 4 को डी, 4 को ए, 5 को ए, 5 को एमा पनि लबाट 10 मार्क्सको क्वेसन लबाट, 15 मार्क्सको क्वेसन एनएफआरएसबाट, 25 मार्क्सको क्वेसन त तपाईँको ल र एनएफआरएसलाई टच भएर आएको छ। Next, annual general meeting of ABC Limited where government of Nepal holds 15% shares passed the resolution to appoint Miss Vidya, a practicing chartered accountant, as an auditor without obtaining consent from Auditor General of Nepal. गभर्मेन्टले 15% सेयर होल्ड गरेको कम्पनीमा, कम्पनीको चाहिँ एजिएममा पास भयो कि मिस विद्यालाई अपोइन्ट गर्ने भनेर, जसमा चाहिँ अडिटर जेनरलबाट कुनै पनि किसिमको कन्सेन्ट लिएन, के यो ठिक हो भनेर सोध्छ। हेर्दाखेरि बेठिक जस्तो लाग्छ, तर let's not, हामीलाई के लाग्छ जस्तो होइन कि प्रोभिजनमा के छ भन्ने कुरा पढौँ।
तपाईँको जुन अडिट एक्ट छ, अडिट एक्टको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट सेक्सन, सेक्सन 10, 11 र 3, सेक्सन 3 होइन, जहाँनिर अडिटर जेनरलको अपोइन्टमेन्ट, अडिटर जेनरलको चाहिँ कन्सेन्टको कुरा र अपोइन्टमेन्ट कसरी गर्ने भन्ने कुरा, अडिटरलाई कसरी अपोइन्ट गर्ने भन्ने कुरा, र सेक्सन 10 र सेक्सन 11ले फुल्ली कन्ट्रोल इन्टिटी र सब्सटेन्सियल ओनरसिप भएको इन्टिटीको केसमा एउटामा डिरेक्टली अडिटर जेनरलले अपोइन्ट गर्छ, अर्कोमा चाहिँ अपोइन्ट गरेपछि अडिटर जेनरलको कन्सेन्ट लिएर गरिन्छ र रिपोर्ट चाहिँ अडिटर जेनरललाई फरवर्ड गरिन्छ भन्ने कुरा छन्। र जुन सधैँ इम्पोर्टेन्ट भनेर मैले अडिट एक्टमा चाहिँ मेनली यो तिनवटा सेक्सनहरूलाई हामीले टच बेस गर्ने गरेका छौँ। So as per section 3 of Audit Act, following bodies shall be performed, the audit of following bodies shall be performed by the Auditor General. Government office को, corporate bodies wholly owned by Government of Nepal, provincial government or local level, or bodies, institutions the audit of which is specified by federal law is to be performed by Auditor General. र सेक्सन 11 ले चाहिँ corporate body substantially owned by government को केसमा चाहिँ अडिटरलाई अडिटर जेनरलले अपोइन्ट गर्छ र त्यस्तो अवस्थामा कन्सल्ट गर्नुपर्छ अडिटर जेनरलसँग भनेर भन्छ। तर यो केसमा 15% मात्रै स्टेक होल्डर स्टेक छ, त्यो कन्ट्रोलिङ होइन यो, होइन, यो चाहिँ 51% भन्दा तलै छ, 50% भन्दा तलै छ। भनेपछि त्यस्तो अवस्थामा कम्पनी आफैले अपोइन्ट गर्दा हुन्छ र यो कम्पनीमा अपोइन्ट गरेको भ्यालिड छ। त्यही भएर इमोसन्समा आएर तपाईँले यत्तिकै लजिक लगाएर गेस वर्क गरेर अडिटर जेनरलसँग कन्सेन्ट लिएको छैन भन्छ, 15% छ भन्छ, हामीले कता कता त पढायो हो, त्यही भएर यो त गलत हो भनेर लेख्ने होइन। अडिटर अपोइन्टमेन्ट गरेको भ्यालिड छ यसमा, किनभने 15%लाई यहाँनिर कन्ट्रोलिङ या सब्सटेन्सियल ओनरसिपमा लिएको छैन। सो सेक्सन 3 र सेक्सन 11 को कुरा हामी यहाँ लेख्छौँ। क्वेसन नम्बर 5 को बी पुगेपछि, okay, we are at the end of the question paper now. So simple, write short notes on the following. Audit स्याम्पलिङको बारेमा मैले भन्नै पर्दैन, एनएसए 530 मा अडिट स्याम्पलिङको कुरा छ। प्लस हामीले फर्स्टमै पढ्दाखेरि पनि, फर्स्ट च्याप्टरमै हामीले बेसिक्स अफ अडिट पढ्दाखेरि पनि हामीले टेस्ट चेकिङ किन गर्छ अडिटरले भन्ने कुरा हामीले डिस्कस गरेका छौँ, स्याम्पलिङ के हो भन्ने कुरा होइन। अडिट रिस्क भनेको एउटा छुट्टै च्याप्टर हामीले पढाएका छौँ भिडियो लेक्चरमा, जसमा तिनवटा कम्पोनेन्ट हुन्छ, इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्कको कम्पोनेन्टले अडिट रिस्क बनेको हुन्छ। अडिट रिस्क भनेको the situation where auditor might express an inappropriate opinion on the financial statements होइन, जहाँनिर क्वालिफाइड ओपिनियन दिनुपर्ने ठाउँमा अडिटरले अनक्वालिफाइड ओपिनियन दियो भने, एडभर्स ओपिनियन दिनुपर्ने ठाउँमा अडिटरले क्वालिफाइड मात्र दियो भने होइन, त्यस्तो अवस्थामा अडिटरको ओपिनियन गलत हुने जुन रिस्क हुन्छ त्यसलाई अडिट रिस्क भन्छ, which comprises of inherent control र डिटेक्सन रिस्क। तपाईँले इनहेरेन्ट कन्ट्रोल डिटेक्सन रिस्कलाई यहाँनिर ब्रिफली एन्सर गर्ने हो, ब्रिफली मेन्सन गर्ने हो। त्यसपछि नेक्स्ट छ आइएसएसएआईको बारेमा, internal standards of supreme audit इन्स्टिट्युसन्सहरू। जस्तो नेपालको चाहिँ महालेखा परीक्षकको कार्यालय छ, अफिस अफ अडिटर जेनरल। त्यो अफिस अफ अडिटर जेनरल भनेको एसएआई हो, भनेको सुप्रिम अडिट इन्स्टिट्युसन हो। हरेक कन्ट्रीको आफ्नो सुप्रिम अडिट इन्स्टिट्युसनहरू हुन्छ। त्यही भएर इन्टरनेसनल लेभलमा जसरी हाम्रो अडिट स्ट्यान्डर्ड्सहरू आयो नि, जुन एनएसए भन्ने कुरा तपाईँको आइएसएबाट डिराइभ भएर आएको हो नि, त्यस्तै गरी इन्टरनेसनल लेभलमा गभर्मेन्टको एकाउन्टेबिलिटी, गभर्मेन्टको चाहिँ फन्ड अडिटहरू, गभर्मेन्टको ट्रान्सपेरेन्सी, पब्लिक एकाउन्टेबिलिटीको लागि गभर्मेन्टले नै डिजाइन गरेको अडिट प्रिन्सिपल्सहरूलाई फलो गरिन्छ, which are similar to the audit principles we have studied auditing स्ट्यान्डर्ड्समा भएका कुराहरू भने। तर तिनीहरू मोर स्पेसिफिक टु गभर्मेन्ट अफिसेसहरू हुन्छन्, पब्लिक अफिसेसहरू हुन्छन्, which is subject to be audited by the Office of Auditor General. र त्यसको इन्टरनेसनल अर्गनाइजेसन हो इन्टोसाई, र इन्टोसाईबाट असाइन भएका स्ट्यान्डर्ड्सहरू international standards of supreme audit institution भनेको these are nothing but the auditing standards that are relevant to the audit of SAIs भनेको सुप्रिम अडिट इन्स्टिट्युसन भनेको नेपालको कन्टेक्समा महालेखा परीक्षकको कार्यालय। त्यसपछि व्हाइट बक्स अप्रोच, हामीले इडिपी अडिट पढ्दाखेरि ब्ल्याक बक्स अप्रोच र व्हाइट बक्स अप्रोच हाम्रो फेभरेट र सधैँ इम्पोर्टेन्ट भनेर पढिरहेको कुरा, जसमा अडिटरलाई as not only merely as a tool for computing but for auditing, हामीले कम्प्युटरलाई नै युज गरेर अडिट गर्छौँ, जसमा चाहिँ कम्प्युटरबाटमा चाहिँ हामीले प्रोसेस गरेको इनपुट र प्रोसेसिङ कसरी भइरहेको छ, प्रोसेसिङ एरर्सहरू टाइमली बेसिसमा रेक्टिफाई भएको छ कि छैनन् र आउटपुट्सहरू रिलिभेन्ट अथोरिटीकोमा पुगेको छ कि छैन, कन्ट्रोल्स मेकानिजम अप्रोप्रिएट छ कि छैन भनेर चेक गर्छौँ। That is your white box approach, जसलाई अडिटिङ थ्रु the computer पनि भनिन्छ। ब्ल्याक बक्स अप्रोचलाई हामी अडिटिङ अराउन्ड the computer भन्छौँ। Auditor was not concern about how the transaction are being processed, he was only concern कि इनपुट दिएअनुसारको आउटपुट करेक्ट भइरहेको छ कि छैन भनेर भने white box approach is more about how the processing is being done and how the processing errors are being rectified. यसमा how component चाहिँ एकदमै बढी आउँछ र त्यही भएर यसलाई अडिटिङ थ्रु the computer पनि भनिन्छ। र while doing the audit white box approach, tools like CAT are used. त्यसपछि क्वेसन नम्बर 7 मा छ distinguish between unmodified audit report र मोडिफाइड अडिट रिपोर्ट। तपाईँले 700 को सिरिजमा यो कुरा डिटेलमा 700 मा हामीले 705 भनौँ न स्ट्यान्डर्ड, जसमा चाहिँ मोडिफाइड ओपिनियन भनेको के हो, अनमोडिफाइड ओपिनियन भनेको के हो, मोडिफाइड रिपोर्ट अन्तर्गत क्वालिफाइड एडभर्स डिस्क्लेमर रिपोर्ट पर्छन्, अनमोडिफाइड ओपिनियन अन्तर्गत हाम्रो अनक्वालिफाइड ओपिनियन पर्छ, अनमोडिफाइड ओपिनियन दिँदाखेरि फाइनेन्सियल स्टेटमेन्टले ट्रु एन्ड फेयर भ्यू दिन्छ, क्वालिफाइड एडभर्स डिस्क्लेमर ओपिनियन दिँदाखेरि फाइनेन्सियल स्टेटमेन्टमा मिसस्टेटमेन्ट भएको जानकारी गराउँछ या ल्याक अफ एभिडेन्सको कुरा जानकारी गराउँछ। हाम्रो अब्जेक्टिभ भनेको, हाम्रो भने मतलब स्टेक होल्डर्सको अब्जेक्टिभ भनेको अनक्वालिफाइड ओपिनियन स्टडी गर्नु हो। They don't like modified opinion. उनीहरूले के लाइक गर्छन् भन्नेसँग हामीलाई सरोकार भएन। I'm just telling you from the perspective of the stakeholders, होइन। Nobody likes bad report नि, होइन। अनि when the modified opinion has to be given, there is more documentation, there is more response to why the modified opinion is being given, होइन, more inquiries and that stuff. The skepticism is very high while giving the modified audit opinion. र यही जति कुरा हामीले भनेका छौँ, जति कुरा पढाएको छौँ हामीले, क्लिन रिपोर्ट हो, इस्युजहरू आइडेन्टिफाई भएको केसमा क्वालिफाई, यहाँ दुईवटा कुरा रिपिट गरेको छ, क्वालिफाइड एडभर्स डिस्क्लेमर, फेरि यहाँनिर चाहिँ क्वालिफाइड एडभर्स डिस्क्लेमरको कुरा गरेको छ, होइन। यहाँनिर only one type of opinion हुन्छ, यहाँनिर चाहिँ तिनवटा टाइप अफ ओपिनियन हुन्छ। स्टेक होल्डरले क्वेसन गर्न सक्छ, यहाँनिर स्टेक होल्डरलाई कन्फिडेन्स दिन्छ। Very easy, very easy, nothing difficult. अर्को सरप्राइज चेक र test check, again internal control सिस्टमको पर्सपेक्टिभबाट हेर्ने हो भने, र तपाईँले if you just notice, यो टेस्ट चेक माथि पनि सोधेको थियो नि स्याम्पलिङ भनेर, होइन। Sampling is nothing but the test check. Transaction high भोल्युमको हुन्छ, not possible to check each and every transaction, so auditor collect sample and checks those at a different point of time at a different transaction level. त्यसलाई हामी टेस्ट चेक भनेर भन्छौँ, which is the natural part of audit. Surprise check भनेको कम्पनीको इन्टरनल कन्ट्रोल सिस्टम इफेक्टिभ छ कि छैन भनेर विदाउट प्रायर नोटिस, म्यानेजमेन्टलाई नोटिस नदिकन अडिटरले गएर चाहिँ सर्टेन एरियाहरू जस्तै क्यास रजिस्टरहरू भयो, स्टकको भ्यालुएसनको कुराहरू भयो, होइन, अरू कुनै लिक्विड एसेट्सहरू, कन्भर्टेबल वर्किङ क्यापिटल म्यानेजमेन्टको कुराहरू भयो, एक्सटर्नल कन्फर्मेसन्सहरू भयो, एकदम क्विकली थर्ड पार्टी ब्याङ्करहरूसँग लेन्डर्ससँगको इन्टरेक्सनको कुराहरू भयो, यस्तै म्यानेजमेन्टलाई इन्फर्म नदिकन अडिटरले चाहिँ आफै गएर एकदमै सरप्राइज तरिकाले चाहिँ सोध्छ इन्टरनल कन्ट्रोल टेस्ट गर्नलाई, किनभने प्रि इन्फर्मेसन दिएर हामी भोलि आएर स्टक चेक गर्दैछौँ भने पनि त आज राति गएर स्टक उनीहरूले म्यानेज गर्न पनि त सक्छ नि, होइन। त्यसले भएर सरप्राइज चेक भनेको एउटा इम्पोर्टेन्ट एलिमेन्ट अफ अडिट हो to evaluate internal control system. मैले नेपालीमा भने त्यो कुरा इङ्ग्लिसमा लेख्ने हो। You guys are all good. I didn't read each and every line because that doesn't make sense. हामीले चाहिँ यो सेसनको अब्जेक्टिभ भनेको कस्तो क्वेसन आएको थियो, कसरी डिल गर्ने र के एक्सपेक्ट गरेको थियो एक्जामिनरले भन्ने कुराहरू हामीले डिस्कस गर्ने हो। Our objective is not to read question and then answer line by line. त्यो त तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। Now at the end of this session, I think this is the end, right? Okay, at the end of this session, I would like to tell you, or I would like to emphasize you on the same thing I have been telling you again and again and again and again. Number one, have conceptual clarity. आफ्नो एक्जाममा आफूले चाहिँ तपाईँले पढिराख्नु भएको छ भने do not worry about how other students, how other friends study. तपाईँले आफ्नो कन्सेप्चुअल क्ल्यारिटी चाहिँ मेन्टेन गर्नुहोस्, कन्सेप्चुअल क्ल्यारिटी डेभलप गर्नुहोस्। Number two and the most important one is practice answer writing skills. जसलाई मैले भन्दैछु, do not just read. पढेर मात्रै मैले बुझेँ भनेर नजानुहोस्। एक्जाममा आएको पास्ट क्वेसन्सहरूलाई बटुलेर दिनको एक दुईवटा क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस् मैले दिएको फर्मेटमा, जुन तपाईँहरूलाई मैले भनेको छु। डाइरेक्ट बेस क्वेसन आयो भने कसरी डिल गर्ने, केस ल आयो भने कुन फर्मेटमा लेख्ने, कमेन्टिङ क्वेसन आयो भने कुन गर्ने भनेर तपाईँले हाम्रो भिडियोहरू हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। पास्ट क्वेसनमा पनि यो कुरा धेरै कुरा डिस्कस गरिसकेको छु मैले। सो यस्तो क्वेसन्सहरू आयो भने तपाईँले क्वेसन आइडेन्टिफाई गर्ने, ए ल आज ऱ्यान्डमली तपाईँले एउटा क्वेसन उठाउनु भयो अडिटको पास्ट क्वेसन, ए यो त केस ल रहेछ, केस ललाई सरले भनेको फर्मेटमा provision, content of the question, कन्क्लुजनमा म प्र्याक्टिस गर्छु भनेर तपाईँले लेख्छु भनेर किताब सिताब बन्द गरेर लेख्नुहोस्। अनि then you check yourself, तपाईँले लेखेको कुरा कति बुकसँग म्याच भयो, ठिक भयो भएन, तपाईँले प्रोभिजनहरू करेक्ट लेख्नुभयो कि भएन भनेर, होइन। This will give you confidence. के कुराको कन्फिडेन्स दिन्छ? तपाईँले एउटा त टाइम म्यानेजमेन्टको कन्फिडेन्स दिन्छ, because you can write the answers actually. दिमागमा आन्सर छ भनेर मात्रै भने त्यसलाई within the time period present पनि गर्न सक्नु पऱ्यो नि कपीमा, होइन। तपाईँको दिमागमा आन्सर त छ, तर तपाईँले टाइम कपीमा लेख्दा लेख्दै तपाईँको एउटै क्वेसनको लागि तपाईँले 15 मिनट टाइम स्पेन्ड गरिदिनु भने it's not going to work. अर्को कुरा तपाईँको राइटिङ स्पिड बढाउँछ, त्यही भएर तपाईँलाई कन्फिडेन्स दिन्छ यसले। र अर्को कुरा तपाईँको प्रिपरेसन स्किल्सहरू इन्हान्स गर्छ यसले, because now you note down and write everything, your brain is actually processing it on a better way than it used to before. त्यही भएर तपाईँलाई अझै इन्हान्स गर्छ, तपाईँको प्रिपरेसन स्किल्सहरू यसलाई बढाउँछ। So I suggest you, request you, I say namaste and tell you again and again, please, please, please practice writing the answers. Don't just read because it's a theory subject भनेर पढेर जान्छु, एक्जाममा सर लेख्छु भनेर हुँदै हुँदैन, it's not possible. स्टुडेन्टहरू धोका खाने यहीँनिर हो। Write and practice, write and practice है। यो भयो तपाईँलाई मेरो 1000 कतिवटा आठौँ पटकको tip, same tip. That being said, आजको यो सेसन हामी अब सक्दैछौँ। I hope this session was fruitful to you, quick रिभिजनको लागि र सर्टेन टिप्सको लागि र certain areas where we discussed a little bit in detail र एक्जाममा तपाईँको एकाउन्टिङ स्ट्यान्डर्ड क्वेसन सोध्यो भने अडिटरको पर्सपेक्टिभबाट कसरी आन्सर कन्क्लुड गर्नुपर्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। I think that is very important to note down. यति भन्दै आजको सेसन हामी एन्ड गर्दैछौँ। Thank you very much for attending this session. I wish you all the best. Good luck. Thank you very much. Bye bye.